हाइड्रो पनि हो ल, नन लाइफ पनि हो ल भोलिको लागि।
त्यो नन लाइफको टुप्पो कति हो टप?
अब यो म बोल्दिनँ है, यस्तो धेरै कुराहरू बोल्न मिल्दैन मैले है।
होइन होइन, मैले भने अघिल्लो पुलमा के
म हेरिदिन्छु परिवर्तन सर, पख्नु।
हेर्न त मोबाइलमा के
अब हाराहारी लिनुहोस् न 15,650।
यसपालि पनि भेट्यो होइन त्यसले?
त्यसले कति अहिले कति रहेछ पख्नुहोस् है त, हेर्छु।
अस्ति 14,800 जति पुग्यो होला कि।
ए अहिले त धेरै भएछ त, 14,779।
800 भने 79 अलिक पुगेको रहेछ।
अलिकति बाँकी छ अब।
लगभग लगभग सबै सेक्टरहरूले अब छुन्छन्।
मैले चाहिँ
लाइफले अलिकति, लाइफ त धेरै बाँकी छ।
यो रुममा तल न्यान्सीजीलाई देखिरहेको छु है। सरहरू, मैले तल न्यान्सीजीलाई देखिरहेको छु,
लाइफ घट्यो नि।
लाइफ त 8 दिनै बाँकी रहेछ।
न्यान्सीजीलाई तान्नुहोस्। सरहरूलाई चाहिँ मैले एउटा रिक्वेस्ट गरेँ, यो न्यान्सीजीलाई चाहिँ तान्नुहोस् है प्लिज है। न्यान्सी श्रेष्ठजी हुनुहुन्छ तल, कति राम्रो रातो साडीमा आउनु भएको छ है।
खै खै कहाँ हुन्छ, कहाँ हुन्छ देख्नु परेन।
मलाई चाहिँ
खै कुनै जनाउ घन्टी दिनुभयो भनेदेखि तानिहालिन्थ्यो।
जनाउ घन्टी चाहिँदैन है, उहाँ राम्रो मान्छेहरूलाई चाहिँ हामीले चाहिँ खोजी खोजी आफै तान्नुपर्छ।
ल तपाईँले भनिहाल्नुभयो, मैले चाहिँ त्यसै गरेँ।
यो तरिका भएन यार, मैले पनि तान्दै थिएँ, तपाईँले पनि तान्नुभयो, मेरो चाहिँ डोरी चाहिँ त्यस्तो मजबुत चाहिँ भएन।
रोहन सरको हटकेक तल कमेन्ट हान्नु त एकचोटि।
म अर्डर सेक्टरमा छु है, अहिले अर्डर सेक्टरमा पनि छु म।
अदर सेक्टरमै होइन।
त्यसो भने अब तपाईँले एचआरएल हेर्नुहोस्।
एनआरएम एक दुई सर्किट हान्नु पर्ने खै।
मैले फेरि पनि भने म अर्डर सेक्टरमा छु, म होटेलमा छु, म फाइनेन्समा छु। म फाइनेन्सको त आर्मी नै हो, यसमा कुनै शङ्का छैन।
तपाईँ त ब्रिगेडियर जनरलै भइहाल्नुभयो नि फाइनेन्सको त। पिर्तनापति मध्यपश्चिम हेर्ने पिर्तनापति भने जस्तै तपाईँ काठमाडौँ भ्याली हेर्ने पर्नुभयो, उपत्यका पिर्तनाको हेड।
जे होस्, यो फाइनेन्स आर्मीहरूको लागि चाहिँ एउटा पार्टीको व्यवस्था चाहिँ राखिएको छ है हाम्रो दाइको तर्फबाट। त्यो भएको कारणले अब कहिले हो महिलाहरूलाई चाहिँ विशेष,
तिजको उपलक्ष्यमा
हामी पुरुषलाई चाहिँ छैन त्यसो भए।
पुरुषहरूलाई पनि छ, पुरुषहरू चाहिँ आर्मीहरूको लागि चाहिँ छ।
हामी सिङ्गल एउटै स्टक सर्किट हान्ने दुई दुई दिन कन्टिन्यू गरिरहेछौँ। अब हामीलाई चाहिँ हेला।
दाइको स्टक नलिने मान्छेलाई त विशेष अब फाइनेन्सै भए पनि पुरुष भएर नि पाइएन।
यहाँ म्याक्सिममले दाईको स्टक लिएका छन् है, लास्टमा लिएखैन भन्छन् तर लिएका चाहिँ हुँदो रहेछन् है।
अनि महिलाहरूमा चाहिँ फाइनेन्सको सेयर देखाएपछि त्यो कार्यक्रममा उपस्थिति हुन पाइयो। पुरुषको हकमा चाहिँ आर्मी पनि हुनु पर्यो, आर्मी मात्रै भनेर भन्न पाइएन कि उसले चाहिँ दाइको स्टक पनि लिएको हुनु पर्यो।
हो,
दाईको स्टक सिन्धुलाई हामीले सर्किट लगाइदियौँ अस्ति।
बधाई छ, बधाई छ है, त्यो पनि ठिक छ।
जस्तै अब मैले चाहिँ जान पाइनँ, अब म चाहिँ किनकि दाइको दुइटै स्टक मसँग छैन, के अरे दाइसँग छैन, मसँग भएको दुइटै फाइनेन्स।
भनिदिनु होला है, म पनि जान पर्यो तिजको प्रोग्राममा, सिन्धुमा सर्किट लगाएका छौँ।
ल आउनुहोस् है, आउनुहोस्, तपाईँहरू पनि आर्मी हो भनेर चाहिँ प्रुफ लिएर आउनु पर्यो। कहिले न कहिले चाहिँ फाइनेन्सको चाहिँ सपोर्ट गरेको भनेर अडियो रेकर्ड लिएर आउँदा हुन्छ।
म त झन् अब पिर्तनापतिकै के अरे महारथीकै सपोर्टमा बोल्दैछु त, मैले त कति ठाउँमा बोलिसकेँ, 3-4 ठाउँमा सार्वजनिक ठाउँमै बोलिदिइसकेको थिएँ मैले।
ठिक छ है, त्यसो भए तपाईँ पनि आर्मी नै हो, बोल्नु भएको छ भनेर रेकर्डिङ लिएर आउनुहोस्। त्यो छिर्नको लागि चाहिँ रेकर्डिङ चाहिँ बजाउनु पर्ने हुन्छ।
कुन ठाउँमा कहाँ हो त्यो पनि सुनौँ न त। मैले त सिधै इन्ट्री पाउँछु, मलाई थाहा छ, म त फाइनेन्स आर्मी हो।
पुतली सडकमा हुन्छ कि अब यता नयाँ बजारमा पनि हुन सक्छ। यो हिजो चाहिँ
तपाईँलाई
पुतली सडकमा त्यस्तो मान्छे अट्ने आर्मी ठुलो हुन्छ नै, अट्दैन नै, जहाँ पाए त्यही अलिक ठुलो एरिया चाहिन्छ है।
होइन, त्यो हाम्रो नयाँ बजारमा पनि कुरा चाहिँ भएको छ, सासा ब्याङ्कको एउटा त्यहाँ कुरा चाहिँ हुन्छ।
सासा ब्याङ्केट।
एकैछिन, यो के यार, त्यहाँ गर्ने कि भन्ने कुरा पनि छ।
फाइनेन्स आर्मीहरूलाई चाहिँ अलिकति मोटिभेसन चाहिँ दिनै पर्ने भएको छ।
फाइनेन्स आर्मीलाई मोटिभेसन चाहिँदैन के, दिपु दादाले स्टक सर्किट लगाइदिए पुग्छ के, त्यसै आफै मोटिभेसनल ऊ आइहाल्छ, बाई गर्न सेल गर्न इच्छा आइहाल्छ। दिपु दादा त्यहाँबाट हट्नु भनेपछि फाइनेन्स सेना नि हराउँछन् कि फेरि।
दाइले मात्रै हानेर भएन।
मोटिभेसनल, त्यो मोटिभेसनल गर्ने मान्छे नै दिपु दादा अगाडि जानु पर्यो, leader, commander, left right let's go भन्दै अगाडि अगाडि।
होइन, दाइ चाहिँ जानै भएको छ नि, टेन्सन लिनु पर्दैन है। दाइ अगाडि जानुभएको छ, तपाईँहरू टेन्सन लिनु पर्दैन।
अनि अघिल्लो बुलमा अनि रोहन प्रो, अनि अघिल्लो बुलमा चाहिँ ब्याङ्किङ सेक्टरले चाहिँ त्यो अघिल्लो त्यो के अरे त्योभन्दा अगाडिको बुलमा हाई बनाएको थियो 1700 कति 87 88, अनि त्यसलाई ब्रेक गर्दाखेरि चाहिँ जम्मा 27-28% 30%को हाराहारी मात्रै बढ्यो।
हजुर,
अनि त्यहाँलाई बढ्न सकेन ब्याङ्किङ सेक्टर क्या त्यतिखेर अहिले अस्ति गएको बुलमा।
कुन कम्पनी? हजुर,
अनि अहिले यसपालि चाहिँ पनि कुनै न कुनै सेक्टर त्यस्तै हुनसक्छ है भने त्यस्तो चाहिँ कुन हुनसक्छ त्यस्तो पनौतीवाला?
त्यस्तो पनौती यसपालि पनि ब्याङ्कै हुनसक्छ।
हैट, त्यस्तो नभन्नु न।
ब्याङ्क चाहिँ हुन्न है, ब्याङ्क चाहिँ हुन्न है, ब्याङ्कलाई चाहिँ त्यस्तो भन्ने होइन है।
ब्याङ्क त डबल हुन सक्ने सम्भावना देखिरहेको छु मैले।
रियासिस नै ब्याङ्कमा गएर बस्या पहिला ब्याङ्क जिन्दगी किन्दिन भन्ने मान्छे।
यहाँ जिन्दगी ब्याङ्क किन्दिनँ भनेर चाहिँ 5 दिन अगाडि,
आफ्नो खाता भएपछि मान्छेको कुरा फरक फरक पर्छ है।
होइन होइन, 5 दिन अगाडि यहाँ बोल्ने मान्छे जीवनभरि
कुनै कुनै दिन जिन्दगी ब्याङ्क किन्दिन, जिन्दगी ब्याङ्क किन्दिन भन्ने मान्छे।
मलाई कम्ता रुवा छ त त्यो एनआइबिएलले यहाँ कति कतिमा किनेर लास्टमा 170मा फालेको मैले, घटेर 150।
ए,
एक्सपोर्ट हाउसेस बनाओ, कितना कुछ किया जा सकता है, करो तो सही एक बार। नहीं तो ये नहीं होता तो टूरिज्म पे चलाओ, फिर टूरिज्म को प्रमोट करो। इतना कंट्री को बढ़िया बनाओ, सुंदर बनाओ, सेफ बनाओ कि दुनिया भर से लोग आए। नेपाल में लोग आते हैं दुनिया भर से, लेकिन इतने नहीं आते। उसके।
न केही त फाइनेन्स छ भन्ने मैले माने। यो विषयमा कसैको केही छ?
तर दिपु दादाको चाहिँ भएन क्या, दुइटै फाइनेन्स मसँग छ, दुइटा फाइनेन्स दिपु दादासँग छैन।
मेरो चाहिँ छैन भने। कुन कुन छैन?
टेन्सन
बिएफसी छैन भने बिएफसीमा चाहिँ एकैछिन अलिकति दिनपछि आउनुहुन्छ। अनि अर्को कुन छैन?
परिवर्तन दाईको फाइनेन्समा नि दिपु
एमएफएल
गुहेश्वरीमा अस्तिबाट सुरु हुनुभएको छ है दाइ।
दादाको इन्ट्री भएको छ है। परिवर्तन दाई, दिपु दादाको डेन्जर इन्ट्री छ त्यसमा।
गोहेश्वरीमा आइसक्नु भएको छ। गोहेश्वरीमा आइसक्नु भएको छ।
गुहेश्वरीमा अस्ति 22बाट
कुन कुनमा?
त्यसमा छैन छैन, हल्ला मात्रै हो।
छिर्नु भएको छ है।
ल एकैछिन, ल एकैछिन, यो परिवर्तन चाहिँ तपाईँको कुन कुन हो? अब दाइ चाहिँ नभएको फाइनेन्स लगभग छैन। तपाईँले चाहिँ भन्नुभयो कुन चाहिँ फाइनेन्स हो तपाईँको, ल भन्नुहोस्।
तिलहरी दाइले भने जस्तो नाम लियो कि घटाइदिन्छन् भने जस्तो, फेरि त्यही दुइटा बढ्न लागि साह्रै अल्छी गरे, अनि त्यही नाम लिएपछि फेरि घटाइदियो भनेदेखि फेरि
होइन, नाम लिनु, नाम लिनुहोस्। घटेको घटाएरै किन्ने, घटाएरै किन्ने हो। ल नाम लिनुहोस्,
दाइलाई भनेर रिसाएर चाहिँ माइनस हानिदियो भने सम्पत्ति डाउन।
मलाई थाहा छ हो, मलाई थाहा छ परिवर्तन दाईसँग के छ।
ल नाम भन्नुहोस्। ल रिया दिदी तपाईँ भन्नुहोस्, ल तपाईँ भन्नुहोस्, तपाईँ
श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रतापी भूपति, अब आफै बुझ्नु।
नाम भन्नुहोस् है। कुनै पनि फाइनेन्समा त्यो श्री फाइनेन्समा अस्ति नै छिरिसक्नु भएको छ यो नेपालमा।
भने त मैले मेरो गीतको सुरुमै छ श्री फाइनेन्स।
श्री फाइनेन्स हो, श्री फाइनेन्समा छिरिसक्नु भएको छ।
श्रीमा त दाइले श्री गरिसक्नुभयो अस्ति नै।
छिरेर पनि अब लगभग लगभग फाल्ने टाइम हुन लागिसक्यो कि। अब अर्को कुन चाहिँ भन्नुभयो? लगभग सबै फाइनेन्समा छिरिसक्नु भएको छ दाइ। अब बेस्ट फाइनेन्समा छिर्नु भएको छैन,
सबै फाइनेन्सलाई 1000 पुऱ्याउनु नि पराउने भन्ने कुरो छ, कहाँ खाली गर्नु।
अहिले सबभन्दा लास्टमा छिर्नु भएको भने गुहेश्वरीमा है, 22 नम्बरबाट।
गोहेश्वरीमा पनि छिर्नु भएको छ। अनि अब आरएलएफएल अस्ति भर्खर छिर्नुभयो, एमपिएफएल छिर्नुभयो, लगभग सबैमा छिर्नुभयो, कुनैमा पनि बाँकी चाहिँ राख्नु भएको छैन है। सबैलाई चाहिँ माया गर्नुभएको छ।
गुहेश्वरी चाहिँ 850 पुर्याउँछु भतिज, तिमी टेन्सन नगर भन्नुभएको छ र मैले त 78% चाहिँ मेरो पोर्टफोलियो नै त्यतै हालिदिएको छु।
ल बधाई छ है तपाईँलाई चाहिँ, बधाई छ। तपाईँ चाहिँ रियल फाइनेन्स आर्मी हो। तपाईँ चाहिँ जे होस् कोट लाएर नआए पनि हुन्छ, ल टी सर्टमै आए पनि तपाईँलाई चाहिँ स्वागत छ।
मलाई म त दौरा सुरुवालमा हिँड्ने मान्छे हो।
होइन, टी सर्ट लाएर आए पनि तपाईँलाई चाहिँ स्वागत छ है। अब मैले तपाईँलाई यति चाहिँ भने, बिएफसीमा चाहिँ छिर्नु भएको छैन हो, यो चाहिँ हो, बिएफसीमा छिर्नु भएको छैन, तर छिर्नुहुन्छ होला नि, एक न एक दिन त छिर्नुहुन्छ।
सबै फुलहरू 1000 माथि भन्नुभएको छ नि, त्यसमा नछिरेर हुन्छ त।
अरूको चाहिँ मुटु भएन क्या, अरू प्लेयरहरूको मुटु भएन, अनि दाइ नै छिर्नुपर्ने कि जहाँ पनि अरू प्लेयरलाई पनि हेल्प गर्नै पर्ने। यो मार्केटको वान म्यान आर्मी भन्ने चाहिँ दाइ।
डोराउँदै माथि लग्यो छोड्यो, अर्कोलाई फेरि डोराउँदै गयो माथि लग्यो छोड्यो, फेरि माथि लग्यो छोड्यो, फेरि तलतिर आइदिन्छ। ठिकै बनाएको दाइलाई त।
तर एनएफएसलाई चाहिँ कहिल्यै नछोड्ने भन्नुहुन्छ।
एनएफएसलाई छोड्नुहुन्न, एनएफएसलाई चाहिँ 100% छोड्नुहुन्न ल, यो चाहिँ मैले भनिहालेँ।
त्यही भएर मैले 1863मा नै थपिदिएको छु।
मैले 2100मा किनेको छु। अब मेरो टार्गेट भनेको लगभग लगभग
2100मा त म मेरो फाइनेन्स त म तिन किता किन्छु, तिन किता।
मेरो टार्गेट त धेरै नै माथि हो।
10,000 होइन हाम्रो टार्गेट।
यो एकैछिन है, हेर्नु। टार्गेटको कुरा नगरौँ, धेरै माथि हो भनेपछि आफै बुझ्नु न। अब
10,000 के भन्न खोजेको खै कुरो बुझिनँ मैले त।
यसपालिको बुलमा लगभग 1 लाखभन्दा माथि जाने कम्पनीहरू पनि छन्, यति कुरा चाहिँ याद राख्नुहोस्।
युनिलिभरलाई चाहिँ म लाख माथि नै सोध्छु है। अहिले त्यहाँ मलाई पागल भने त्यसो भन्दाखेरि।
त्यो त महँगो भयो, त्योभन्दा सस्तो कम्पनीहरू मैले लाख लाख माथि देखाएको छु, त्योभन्दा सस्तो।
18,000को कम्पनी 3 गुणा भइहाल्यो।
बिएनटीलाई 50,000 भनेको यो कहाँबाट पागल आयो बोल्न भने।
जे होस्, बढ्छ जस्तो लाग्छ मलाई त्यो पनि।
सिएचडिसी केही छैन, मैले फेरि 7,000को टार्गेट दिएको छु।
पुग्न सक्छ है, पुग्न सक्छ। त्यसमा को लागेको छ भन्ने मजाले थाहा पाउनु पर्यो, पुग्न सक्छ।
सानो मान्छे।
7,000। सी के अरे? सिडिएस एसिएसडिसी।
सिएचडिसी। सिइडिबी।
को तपाईँहरूले चाहिँ रिपोर्ट हेर्ने भन्दा पनि त्यसमा त्यसको पछाडि चाहिँ के छ, को लागेको छ,
खेलाडी हेर्ने हो कि अहिले भने।
हो को लागेको छ।
एनएफएसलाई मैले एनएफएसलाई 300 हुँदाखेरि 2500 भनेर मैले मार्केटमा कति हल्ला खिचाएँ, यो पागल कहाँबाट आयो, हजार नै कट्दैन भन्थे मलाई।
होइन होइन, ईश्वर सर, यसरी अब टार्गेटको कुरा नगरौँ। पहिला पहिला तपाईँले जे बोल्नुभयो बोल्नुभयो, अब चाहिँ नबोलौँ है। मैले पनि पहिला त्यस्तो धेरै बोलेको छु, अब त्यो चाहिँ म गर्दिनँ है। अब
ल, आजदेखि मैले पनि टार्गेटलाई चाहिँ अब नभन्ने भएँ।
ईश्वर सर, बुलमा सबैभन्दा कम मूल्य कुन स्क्रिप्टको हुन्छ होला त्यो भनिदिनु न। सबैभन्दा कम।
सबैभन्दा कम मूल्य।
सबैभन्दा कम ब्याङ्कै हुन्छ सर, ब्याङ्कै हुन्छ सर।
होइन, एचआइडिसिएलपीको हुन्छ सबभन्दा कम मूल्य।
प्रमोटर सेयरमा पनि त नि छ त सर पी। यो नचाहिने कुरा नगर्नु न, प्रमोटर सेयरको कुरै नगर्नु।
ए,
पब्लिक सेयरमा पनि सबैभन्दा तल चाहिँ ब्याङ्क नै बस्छ।
कुन चाहिँ हुन्छ होला?
कुन ब्याङ्क हुन्छ होला रोहन गुरु?
यो नाम नलिउँ सर, नाम नलिउँ है, नाम नलिउँ, नराम्रो नबोलौँ, फेरि यो ब्याङ्क होल्डरले गाली गर्न सक्छ।
म त अब बाइक होइन, उसमा भन्छु है, हाइड्रोमा छ एउटा सबभन्दा कम।
यो त्यो कम्पनी त डिलिस्ट नै हुन्छ सर।
होइन, त्यो त डिलिट हुने त माथि नै जान्छ।
त्यो डिलिस्ट नै हुन्छ।
डिलिट हुने 20-22वटा कम्पनी माथि बस्छ।
परिवर्तन सर, अन्त अभियान लघुवित्तको हल्ला चलाइरहेको थिएँ त अस्ति कता देखिरहेको थिएँ मैले।
त्यो पनि जान्छ तर अहिले होइन, अहिले होइन है।
केमा?
डिलिस्टिङको सङ्घारमा भन्दै न्युज आइरहेको देखिरहेको थिएँ अस्ति कता। हजुर।
अन्त
खै त्यही न्युज देखिरहेको थिएँ, अब कुनले घटाउन खोज्यो भने भित्र त हेरिनँ।
मलाई अभियान किन्ने भनेर मलाई
अभियानमा एउटा ग्रुप फसेछन्, त्यही भएर त्यस्तो हल्ला फिजाएका हो कि अनि तलबाट फेरि उठाउनको लागि।
मलाई किन भनिरहेको थियो।
एउटा ग्रुप भन्दा नि यो यल दरबार नै फसेको जस्तो लाग्छ मलाई त्यसमा।
एल दरबारभित्र चाहिँ आउने मान्छे चाहिँ एक दुईजना छन्, तर मलाई पनि त्यो ग्रुपमा तान्नु चाहिँ तानेको थिएँ।
जस त्यही भएर यो यल दरबारको टेलिग्राम ग्रुपमा चाहिँ कसैलाई जोइन नहुनु भनेर भन्नुको मैले कारण नै त्यही हो।
किनौँ भनेर।
तपाईँ जानुभयो भने तपाईँहरूलाई भेटाइहाल्छ।
टेलिग्राम ग्रुपमा त्यस्ता कुरा हुन्छन् हो?
अब टेलिग्राम ग्रुप खोल्ने भनेको त्यस्तै कुरा गर्नुको लागि हो।
थाहा छैन मलाई चाहिँ।
त्यहाँबाट मान्छे बोलाउँदै आफ्नो मेसेन्जर ग्रुपमा लाने, अनि 100जना 50जना टिम बनाउने, त्यस्तै क्रियाकलाप गर्दो रहेछन्।
हो, यो अरूको पछि चाहिँ नलाग्नुहोस् है, आफ्नै रिसर्चमा चाहिँ लाग्नुहोस्।
कि मलाई 10 कित्ते देखेर हो कसैले मेसेन्जर ग्रुपमा नबोलाएको सरहरू?
कसैको टेलिग्राम
खै मलाई नि अहिलेसम्म चाहिँ कसैले मेसेजै गरेको छैन।
होइन, धेरै कितेहरूलाई चाहिँ बोलाउँदैनन् है त्यहाँ फेरि।
मलाई नि कसैले
धेरै
धेरै भएकोलाई त बोलाउँदैन हो, धेरै भएकोलाई चाहिँ हटाउँछ,
भनेको
धेरै भएकोलाई बोलाउँदैनन्।
थोर थोरैलाई चाहिँ भेटाउने हो। हो, थोर थोरैलाई चाहिँ भेटाउने हो।
रमिता दाइ, एउटा ग्रुप बनाउन पर्यो त्यस्तो यार, भएन।
हिँडे हिँडे कति चाहिँ आज खसी मासु ल्याउँदाखेरि फेला पात पऱ्यो क्या रमिता सर, कति निस्किने र आउने खै।
मलाई
अर्को ग्रुपमा पुग्यो फेरि। सिसा सरलाई नमस्कार।
ल मन्त्री भाइ आयो, मन्त्री भाइ आयो, मन्त्री भाइ माथि आयो भाइ, मन्त्री भाइ।
तपाईँहरू कसैको पेड ग्रुपमा जानु पर्दैन। तपाईँहरू चाहिँ मैले तपाईँहरूलाई एउटा रिक्वेस्ट गरेँ है, कसैको पेड ग्रुपमा तपाईँहरू जानु पर्दैन। तपाईँहरूले चाहिँ फ्रीमै ज्ञानहरू पाइरहनु भएको छ।
कता ठेकेदरबारतिर हो रोहन सर?
फेकेको दरबारमा जानुहोस्, सिक्नुहोस् होइन।
फेके दरबारमा चाहिँ त्यो टेक्निकल ज्ञान मात्रै भयो, मार्केटको बारेमा ज्ञान पाउनलाई चाहिँ
टेक्निकल सिक्न पाइन्छ फेकिया दरबारमा यार।
त्यहाँ फेकेदरबारको त्यो उसलाई यसो अङ्ग्रेजी चाहिँ अलिक कम बोल्न भनिदिनु न है रोहन सर।
फेसबुकका
कहिलेकाहीँ यसो सुनेर बस्यो अलिक उग्रै गर्छन् यार।
कसले अङ्ग्रेजी कसले बोल्यो अङ्ग्रेजी?
खै त्यो विजय भाइ हो कि के हो, कडै अङ्ग्रेजी दिन्छन् बेला बेलामा, त्यस्तो नगरे हुन्थ्यो।
कसले?
अब उनकै
ए,
मामाको भान्जा
उनकै रुम हो होइन,
भान्जा
हुने मामाको भान्जा
हुनलाई त।
मामाले मामाले भान्जालाई चाहिँ सम्झाउनु पर्ने भयो त्यसो भए।
हुने भने
ठ्याक्कै भान्जा हो नि त।
हो रे, हो रे, यसलाई ल्याक्स दाईको चाहिँ ठ्याक्कै भन्छ हो रे ल्याक्स दाईको।
एलएस मामाको भान्जा।
म तपाईँहरूलाई बचाउँछु, के किन्ने के बेच्ने भनिरहेको थिएँ एक दिन। खै
एक दिन त अनि परिवर्तन सरलाई नि राति 1 बजेसम्म सुतिराख्नु भएको थियो।
अनि परिवर्तन
त्यस पछाडि त विज्ञ बनाइदिइहाल्नु भयो।
सोधिनँ।
सरलाई नि ल्याक्स दाईले स्क्रिप्ट दिन्छन् रे नि त, अनि परिवर्तन दाई के हो कुरो?
त्यसको भोलिपल्टबाट त उनी विज्ञ भयो।
दिन्छ नि त मलाई पहिला पहिला खुब ल भाइ यो किन यो किन भनिरहन्थे। पहिला मेसेज पठाउनु सजिलो थियो नि त्यो क्लब हाउसमा पहिले पहिले, अहिलेको कुरो होइन, 2 वर्ष पहिला आएको हो। अनि यिनले साह्रै गरे के चाहिँ र यिनको टेस्ट लिनु पऱ्यो भनेर चाहिँ गरेको थिएँ। तिनले भनेको चाहिँ फेरि त्यो बेला ट्याक्क ट्याक्क भयो। अहिले बुल बजारकोमा धुर्सा पनि पढेको थिएँ।
सोल्टी होटल हो के किन्न भनेको भन्दै थिए त, सोल्टी होटल हो क्या?
एचइआई भन्ने किन आयो कि राय समाल किन आएको थिएँ मैले, किन्ने रहर गरिराखेको थिएँ। तिनले किन कि किन भने आफूलाई नि मन लागिरहेको। 370 चलेको थियो क्या त्यतिखेर।
तर परिवर्तन दाई मैले ल्याक्सले गर्दा किनेको चाहिँ नभन्नु न, त्यति राम्रो सन्देश सुनिँदैन क्या तपाईँहरू जतिको मान्छेले त्यसो भन्नुभयो भने।
होइन, मैले अब मैले नि किन्न रहर गरिरहेको थिएँ, तिनले नि मलाई किन कि किन भनिरहेको थिएँ। अनि मलाई पनि अब त्यसपछि आड अवसर भरोसा जस्तो भयो। ल कस्तो
तर एलेक्स दाइले भनेको आजसम्म मिस खाएको चाहिँ छैन है।
बियर बजारमा लिनुपर्छ भनेर मैले लिएँ।
यो चाहिँ
380 84 परेको थियो मलाई एक दिन।
384मा मेरो पनि बाइक है।
384 चाहिँ मेरो डब्लुएसिसी थियो त्यो राय सामान। 519 पुग्दासम्म पनि हेरेरै बसियो। अनि त्यो खसेर कता तर 400तिर नै आयो।
होइन, एलेक्स दाइलाई चाहिँ एलेक्स दाइलाई रेस्पेक्ट गर्नु नसक्नेले चाहिँ यो बजारबाट कहिले नै कमाउँदैन ल, यो चाहिँ मैले भने।
अनि पछिल्लो पटक बढ्दाखेरि चाहिँ मैले त्यसलाई 2.75%, 2.7
ए रोहन सर, सम्मानै गर्नु पर्दैन के कमाउनलाई, आफू आफू तरिकाले नै कमाइन्छ सम्मान।
कमाइन्छ,
ल्याक्स दाईकै स्क्रिप्टले मात्रै चाहिँ कमाउँदैन के।
तर होइन, सम्मान चाहिँ गर्नुपर्छ। होइन, एलेक्स दाइलाई सम्मान चाहिँ गर्नुपर्छ ल, मेरो चाहिँ यो माग चाहिँ यही हो।
2.75% बोनस दिएको थियो। सबले बेचे अरूले चाहिँ, मैले चाहिँ अब थोरै बोनस दिएको झन् राम्रो, बियर बजारमा थोरै दिनु नि राम्रै हो भनेर त्यसलाई वास्तै नगरिकन छोडिदिएको थिएँ। पछि असारमा पुगेर कार्तिक मङ्सिरमा किने सेयर।
हाम्रो एकजना म्याडम हुनुहुन्थ्यो, मोनिका म्याडम, कहाँ हराउनु भयो उहाँ? उहाँसँग मेरो एकदम धेरै कुराहरू थियो यार। मोनिका म्याम जहाँ पनि हुनुहुन्छ मलाई चाहिँ यसो एकचोटि मेसेज गर्नुहोस् है, जहाँ पनि हुनुहुन्छ। सुन्न त सुनेरै बस्नुभयो होला मोनिका म्याडम।
ल अब यो युट्युबमा आउँछ भोलि, अनि सुनेर आउनुहुन्छ उहाँ।
मैले तिनवटा स्क्रिप्ट किनेँ है, किन्न चाहिँ भएको कुरो नि गर्नुपर्छ। एचइआई अनि एनजिपिएल र सोल्टी होटल। त्यो बेला पुरानो पुरानो कुरो हो, पुरानो।
ल एलेक्स दाइलाई फेरि धन्यवाद।
भने मतलब 1.5-2 वर्ष पहिला कुरो यो।
मलाई चाहिँ यो मार्केटमा सबैभन्दा मनपर्ने दाइ नै एलेक्स दाइ हो।
एकदम my dear दाइ।
त्यसले एनजिपिएल भन्छ कति 200 रुपियाँ कति थियो, 210 रुपियाँ थियो कि 30 रुपियाँ, 230 रुपियाँ थियो क्यारे।
हो दाइ। दाइ पनि त कडै मान्छे हुनुहुँदो रहेछ त। अस्ति 2200तिर पुग्दा नि समाएकै थिएन भन्दै थियो।
खै आफूले त किने कि किनेन उनले थाहा भएन।
यो
मैले अस्ति सोधेको, अस्ति
दाइ
सरहरू तल,
पछि भर्खरै सोद्धा चाहिँ ए अहिले त खत्रै भइसक्यो भन्दै हुन्थ्यो। एक दिन 2200 कता हुँदा चाहिँ दाइ तपाईँको त बवालै होला नि भन्दा कहाँ भाइ यार समय आएन हो नि त त्यो बुढा।
संस्थाको लगानी हो, समय आएको छैन भाइ भन्नुभयो होला होइन?
सरहरू तलबाट यो एकजना एकदम राम्रो मान्छे आउनु भएको छ, उहाँलाई तानिदिउँ न।
माइक्रोमा डुब्या हुन् क्या बुढा, माइक्रोमा डुब्या हुन्, माइक्रोले बुढालाई सुताएको नत्र त राम्रै मान्छे, राम्रै गरे।
एलेक्स दाईको लिभरको लागि मान्नुपर्छ, सबैभन्दा उहाँको स्ट्रङ लिभर छ, लिभर जसले पायो उसले।
लिभर भन्दा पनि मैले चाहिँ तल एकजना राम्रो मान्छे देखेँ, उहाँलाई तानिदिनुहोस् प्लिज।
तर बुढा नलेज भएको नलेज चाहिँ छ है।
मैले
जे भने नि नखाएको टाइममा पार्ने भने यस्तो राम्रो गफ गर्छन् बुढाले।
माइक्रोमा
खाएको टाइममा झन् निस्किन्छ,
नमस्कार गोमा दिदी।
त माइक्रै डुबायो नि त, माइक्रोमा त माइक्रोै डुबायो नि त।
खाएको टाइममा झनै निस्किन्छ ल। नखाएको टाइममा भन्दा खाएको टाइममा चाहिँ दाइलाई दाइसँग राम्रो बोल्नुपर्छ।
नमस्कार नमस्कार सबैलाई नमस्कार है।
दाइको चाहिँ कम्पनीहरूको
नमस्कार गोमा दिदी, नमस्कार।
ल है, हाम्रो आर्मी आउनु भयो। ल गोमा दिदी, फाइनेन्स आर्मी।
त्यस्तो
उहाँ मात्रै होइन,
हामी लडाइँ लड्न
नभन भाइ, हाम्रो
दि
जाने हो र आर्मी साइर्मी
उहाँ मात्रै होइन, हामी
दिदी त
हाम्रै
सबै हौँ।
को।
हामी सबै फाइनेन्स आर्मी हो है, हामी सबै आर्मी हो।
दिदी त ब्रिगेडियर कमान्डर हो।
दिदीलाई त्यस्तो नभन भाइ, हाम्रो प्यारो दिदीलाई।
दिदीलाई मात्रै नभनौँ, रोहन पनि आर्मी हो भन्ने कुरा गरौँ ल।
बनाउने आर्मीमा कुरा गर्न पाइन्छ र?
पाइन्छ है, पाइन्छ, किन नपाइने हो।
आर्मी
देश खाइसक्यो आर्मीले, देश खाइसक्यो।
आर्मी देशको सबै कुना काप्चा जता नि पुग्न सक्छ नि त, जानु पर्यो नि त देशको सुरक्षाको लागि।
यो न अब त्यसै खाला।
फास्ट ट्र्याक बनाएकै आर्मीले हो, विचार गर्नुहोस्।
एउटा सीमा बचाउन सक्दैन आर्मीले, अनि के देश खाला?
म चाहिँ रोहन प्रोलाई के अरे मनिका मामी यहीँ हुनुहुन्छ भन्नलाई माथि आएको।
खोइ कहाँ हुनुहुन्छ? उहाँसँग एकचोटि बोल्न मन थियो यार।
उयो बिलियोनर बिलियोनर भनेर लेखेको मनिका म्याम हुनुहुन्थ्यो पहिला, अहिले त अरूको आइडिया होइन होला नि, उहाँ नै हो।
उहाँ होइन जस्तो लाग्यो मलाई, त्यस्तो लाग्यो।
यहीँ हुनुहुन्छ।
स्मार्ट ब्रदर भनेर लेख्नु भएको छ, उहाँ होइन होला।
माथि नै।
हो, पहिला उहाँको यही आइडी थियो, उहाँ नै हो। फलोवर पनि त्यति नै छन्, आइडी उहाँ नै हुनुपर्छ।
पहिला मिलिनियर भन्नुहुन्थ्यो, अहिले बिलियनियर भएर आएको छ कि हो त्यसो।
अँ। बोल्नु भएन, बिजी हुनुहुन्छ होला, नत्र उहाँ नै हो जस्तो लागेको छ मलाई। पहिला उहाँको यही आइडी थियो।
अलिकति राम्रो मलाई कुराहरू राम्रो लाग्ने चाहिँ
होइन, मन्त्रीलाई त फलो गरेको हुनुपर्ने त उहाँले, मन्त्रीलाई फलो गरेर रहेछ होइन होला कुमारीजी।
छैन सर, मन्त्रीलाई फलो गरेको छैन, छैन। उहाँ होइन,
खै उहाँले अरूले पनि वही आइडी राखेको हुनसक्छ, खै नबोलिन्जेल थाहा हुँदैन, तर पहिला यही थियो है।
उहाँ होइन, उहाँ चाहिँ होइन रहेछ।
ठिक छ, भए बोल्नुहुन्छ, नभए बोल्नुहुन्न, अर्को कुरामा जाउँ सरहरू।
बरु प्रो सर के बढ्छ, कस्तो कस्तो स्टक सेलेक्ट गर्ने त्यो चाहिँ भन्नु।
नेपाली दाजु आउनुभयो, नेपाली दाजुले केही नयाँ खबर ल्याउनु भयो कि?
ल यो रियासिस तपाईँ मलाई वेब गर्नुहोस् ल एकचोटि।
रियासिस हिजो रमाइलो भयो तिज।
धेरै रमाइलो भयो दिदी, एकदम रमाइलो भयो।
अँ, मैले हेरेको थिएँ, रमाइलो भएछ।
2-3 घन्टा बस्थ्यो, त्यो टाइम बितेको थाहै भएन।
रहर आइरहेछ।
अरू पनि महिला मित्रहरू, सेयरसँग लागेको मित्रहरू चाहिँ सेयर कारोबार गर्ने मित्रहरूसँग भेट भयो।
ओ रे फुपै गुमा दिदी नमस्कार।
जे होस् खुसी लाग्यो।
नेपाली सर नि आउनुभयो।
ल मैले पनि एकजनालाई चाहिँ ल रिक्वेस्ट गरेँ, रियासिसलाई पनि रिक्वेस्ट गरेँ, अनि यो हाम्रो सुजाताजीलाई पनि रिक्वेस्ट गरेँ।
हाम्रो चाहिँ तिजको प्रोग्राम चाहिँ हुँदैछ, ल आउनुहोस् है।
त्यो कार्टुनवाला तिजको प्रोग्राम होइन, रियलवाला हो भने आइन्छ।
मलाई खै त मलाई।
त्यस्तो त्यो जेपिटीवाला चाहिँ होइन नि। फेरि लास्टमा बोलाए बोलाए ठाउँ पनि छैन, ऊ पनि छैन। हामी चाहिँ रेडी भएर जाम्ला अरे, त्यहाँ चाहिँ प्रोग्रामै केही नहुने अरे। रोहनको कुरामा कसरी विश्वास गर्ने ल भन।
त्यहाँ रमाइलो हुन्छ, नाचगान हुन्छ, दर कार्यक्रम हो होइन रोहन सर?
हजुर हजुर।
चेलीबेटी दिदीबहिनीहरूलाई।
कहाँ हो रोहन प्रो?
ए, यो उल्लु बनाएको हो कि दिदी? यो रोहनले राख्छ त्यो तिजको प्रोग्राम अब।
तिजको बेला दिदीबहिनीलाई
होइन।
कसैले नभएर रोहनले, प्रकाश सरले त कतिचोटि भेट्न बोलाउँदाखेरि नआउने मान्छे यता लोभीले पो राख्छन् पत्याएँ मैले।
बोलाएर उल्लु त बनाएको होइन होला है?
होइन दिदी, यहाँ सुन्नुहोस्, तपाईँलाई मैले भेट्नै पर्छ भन्ने छैन नि, मैले प्रोग्राममा बोलाइसकेपछि।
इज्जतको सवाल आयो है रोहन प्रो लोभी भनिसके।
होइन, मलाई नै भेट्नुपर्छ भन्ने छैन नि दिदी है, तपाईँलाई मैले प्रोग्राममा बोलाएपछि आउनु पर्यो। ल एकजना मेरो एकदम मिल्ने साथीले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ सिधै बिहेमा आउँछु अहिले म अलि सक्दिनँ होला भन्नुभएको छ। ल तपाईँलाई पनि धन्यवाद।
अघि के गफ हुँदै थियो एकको जस लय समातेको थियो, अहिले फेरि सुनसान भयो, बोल्ने मान्छेको खाँचो पर्यो। अब को स्टार्ट हुने ल? बिएस सर, अब एकछिन हजुरको जाओस्। परिवर्तन दाई एकछिन बोल्नुभयो, एकछिन रोहन सरले रुम धाने, अब बिएस सरले।
योभन्दा पनि अब मलाई चाहिँ एकदम बोल्न मन लागेको चाहिँ म यो के अरे मोनिका म्यामसँग हो।
अहिले नभएको म्याम मान्छेसँग बोल्न मन लाग्यो भनेर भयो कि आउनुहुन्छ उहाँ? अँ भाइ भन्दै आइपुग्नुहुन्थ्यो होला अहिलेसम्म सुने भए। जो छ उसँग चाहिँ नबोल्ने अरे।
युट्युबमा पनि बजिरह होला। ल कोसँग बोल्नु त अरू त मलाई अरूसँग त मलाई बोल्नै मन छैन।
यहाँ तल बरु लेडिजहरूलाई तान्छु यहाँ सुजाता भन्नेजीलाई देखेँ दुईजना लेडी।
सुजाता मेरो असल मित्रै हो। सुजाता चाहिँ मेरो एकदमै मिल्ने साथी हो है। अब त्यो चाहिँ अब परेन।
108 पुग्यो होला नि मिल्ने साथीहरू यहाँ क्लब हाउसका, के अझै पुगेको छैनन्?
धेरै भइसक्यो धेरै।
जसलाई नि मिल्ने मित्र हो भन्न चाहिँ छोड्दैन जे भयो नि।
जसलाई चाहिँ भन्दिनँ है, मैले जसलाई पनि चाहिँ भन्दिनँ।
मिल्ने।
मलाई भन्नुभएको छैन नि, जसलाई नि भन्ने भए होइन रोहन सर?
हजुर हजुर, मैले रिया दिदीलाई आजसम्म भनेको छैन। ल सुजाताजी, मैले अरू कसैलाई भन्छु यस्तो कुरा? ल भन्नुहोस् त सुजाताजी।
कस्तो कुरा कस्तो?
मैले एकदम मिल्ने मेरो साथी हो भनेर मैले अरूलाई कसैलाई भने तपाईँले सुन्नु भएको छ?
ए, म मात्रै हो है मिल्ने साथी चाहिँ।
ल सुन्नुभयो नि रियासिस?
सुने होइन, म त फेकै अरू कोही हुनुहुन्छ कि भनेको लेडिजै हुनुहुँदो रहेछ, सुनेर खुसी लाग्यो। ल ल, कन्भर्सेसन जाओस् अब।
होइन, हाम्रो कन्भर्सेसन त्यस्तो जान्नुपर्छ भन्ने छैन, हामी असल मित्र हौँ, कुरा भइहाल्छ, त्यसो टेन्सन लिनु पर्दैन रियाजी।
ल रियासिसलाई केपी बाले बोलाएको भन्ने न्युज आयो त के हो यो? जानु म यहाँ छु।
अँ के म पनि उम्मेदवारी दिन जानु पर्यो प्रधानमन्त्री, झुक्केर झुक्केर प्रधानमन्त्री भनिहाल्छु कि मेरो उसमा नि बायोपिक केही बनिहाल्छ कि झुक्केर नेपालको लेडिज प्रधानमन्त्री भन्ने।
जानु रियासिस, म टाढा छु, अब तपाईँ जानु। यस्तो वाहियात न्युज कसले निकाल्यो यो?
बा इम्प्रेस भएर बनाइदिइहाल्छन् कि मलाई, जान पर्यो।
अँ ल ल, जानु पर्यो।
कमेन्ट पनि हेर्दैन, कमेन्ट त्यहाँ एउटा दाइले सोधिरहनु भएको छ के के।
रोहन सर, होइन, तपाईँलाई एउटा प्रश्न गर्नुभएको छ तर भैँसीको पाडो बेचेको 20,000 छ अरे, केमा लगानी गरेर 40,000 बनाउने, यसो भनिदिनु त उहाँलाई पनि।
हजुर हजुर।
अघि एकछिनमा भैँसी भन्नुभयो, त्योभन्दा अगाडि बाख्रा के अरे बोका अनि कुखुराको भाले बेचेको पैसा छ सबै भनिसक्नु माथि च्याटमा।
अब अहिलेको अहिलेको टाइममा
लैनो भैँसी चाहिँ आउने नै भनिदिनु है।
अहिले अहिलेको टाइममा चाहिँ त्यस्तो डबलै हुने अवस्था चाहिँ मैले देखाएको छैन कुनै पनि स्क्रिप्टमा अहिले तत्काललाई। तर भोलिको दिनमा चाहिँ अर्डर सेक्टरको एउटा दुइटा कम्पनीहरूमा चाहिँ आँखा लाउँदा चाहिँ हुन्छ जस्तो लाग्छ मलाई।
डबलै हुने छ नि सर, भनिदिनु न एउटा फ्ल्याट अदर सेक्टरमै भनिदिनु, सबैले सम्भावना लिएका स्टक।
होइन, अर्डर सेक्टरमै जाँदाखेरि राम्रो हुन्छ होला यो भैँसीको पैसा चाहिँ है। मैले चाहिँ त्यही भने। अब यो कुन कम्पनी भनेर मलाई नसोध्नुहोस्, अध्ययन चाहिँ गर्नुहोस्।
एनआरएनको नि क्वेसन छ कि एनआरएनको?
हो, एनआरएन पनि राम्रो छ है, राम्रो छ।
अब म
मैले अब के भन्नु, अब त्यो पनि राम्रो छ। यो एकजना सरले चाहिँ एनएफएस भन्नुपर्ने हो नि भनेर भन्नुभएको छ है। यो अकबरी सुनलाई चाहिँ कसी लाउनु पर्दैन कि के भन्छ नि एउटा, त्यो त्यस्तै हो, त्यो चाहिँ भनिराख्नु चाहिँ पर्दैन।
एनआरएम भने अब खासमा चाहिँ तपाईँले एनआरएन भनेर बुझ्नुभयो।
त्यो पनि राम्रै छ है। अर्डर सेक्टरमा चाहिँ एकदम मैले चाहनु चाहिँ
अदर सेक्टरमै पर्छ त्यो पनि।
अदर सेक्टरै हो त्यो।
हो, अर्डर सेक्टरै हो।
रोहन सरले भन्नु खोज्नु भएको नि त्यही नै हो।
अब यो सुजाताजीले पनि एउटा कम्पनी किन्नु भएको छ, त्यसलाई चाहिँ डबल नभएसम्म तपाईँ चाहिँ दायाँ बायाँ चाहिँ नलाग्नुहोस्। डबल भइसकेपछि चाहिँ आधी पैसा चाहिँ निकाल्नुहोस्, आधी पैसा छोराछोरीको लागि छोड्नुहोस्।
ए हस् हस्, डन।
यो रुम त यस्तो शान्त हुँदैन थियो त नि। फाइनेन्स आर्मी आएपछि त जहाँ पनि शान्ति चाहिँ छाउने।
फाइनेन्स आर्मी नामै काफी छ के यहाँ। स्टक बढाउन आर्मी लागिसकेपछि सकियो नि। बरु यहाँ stock by stock, sector by sector ज्ञान बाँड्नु पर्यो प्रो सरले।
अब यो ज्ञान सुन्न चाहनुहुन्छ कि हुन्न फेरि है?
होइन, फाइनेन्सको एक एक टुक्रा नि छैन, अनि ब्याङ्क मात्रै छ। अनि यहाँ आएर ब्याङ्कको कुरा आउँदा मलाई नि रिस उठ्छ कि कहिले कहिले।
ए, तपाईँसँग नभएको
फाइनेन्स बढेपछि ब्याङ्क चाहिँ बढ्छ है दाइ, चिन्ता नगर्नु है। फाइनेन्स उठ्छ, ब्याङ्क गुड्छ,
हो।
होइन है, सबभन्दा बढी बढ्ने चाहिँ फाइनेन्स के अरे ब्याङ्क देखेको छु है मैले।
त्यति हो।
नबढेको सेक्टरै ब्याङ्क हो। तर मसँग चाहिँ एक किता पनि छैन।
कस्तो बढाएको छैन हो, कस्तो बढाएको छैन, लगभग लगभग 90% भन्दा बेसी बढिसकेको छ ब्याङ्क
होइन, पहिला राजन थापा सर भन्ने हुनुहुन्थ्यो
90%नै कसरी भएर?
लोबाट।
एकजना, उहाँले चाहिँ सधैँभरि भन्नुहुन्थ्यो यो चाहिँ के अरे मैले हाइड्रो किन्दै किन्दैन, फाइनेन्स किन्दै किन्दैन भन्नुहुन्थ्यो। आजकल चाहिँ आउनु नि छोड्नुभयो, उहाँ पनि पीडित हुनुभयो कि म जस्तै पीडित हुनुभयो कि?
उहाँ त फिनिस भइसक्नु होला, उहाँ त अहिले फिनिसै भइसक्नु भयो होला।
त्यहाँ फिनिस भए त राम्रो भयो। अनि एलदर नि फाइनेन्सको मात्रै आज दिनभरि फाइनेन्सको कुरा मात्रै भयो कि एलदर नि।
लगभग लगभग अब हो, हुने नै त्यही हो।
एलदर नि अँ अँ
फाइनेन्स आर्मीहरू हुँदा पनि त्यो कुरा हुनु पर्यो, नहुँदाखेरि पनि हुनु पर्यो।
ए अँ त फाइनेन्समा गएर हामी बोल्दा नि ल्याप्प फालिदिन्छन् क्या फेरि, किन त्यो पनि।
हो, त्यो आर्मीले चाहिँ त्यही गर्छ, आर्मी शासन भनेको त्यही नै हो, अरू कुरा गर्न मिल्दैन।
अनि एलदरबार त सबभन्दा आर्मी जस्तो मलाई लाग्छ त, एलदर पनि आर्मी जस्तो भएन अहिले फाइनेन्स जस्तो भयो एलदरबार।
होइन होइन, यहाँ चाहिँ आर्मी छैनन् होला, यहाँ पुलिसहरू छन् होला, यहाँ चाहिँ आर्मी छैनन्।
ए पुलिस चिट मात्रै काट्ने हो?
हो, ट्राफिक होला, चिट काट्ने।
ठिक छ, ठिक छ, ठिक छ।
ट्राफिक हुन् ट्राफिक।
ए।
प्रो दाइ नमस्ते, नमस्ते दाइ।
नमस्ते प्रवीण भाइ।
ठिक छ, एकदम ठिक छ। हाम्रो उपेन्द्र दाई, रिया दिदी, सतीश दाई मोडमा हुनुहुँदो रहेछ होइन? तर लगभग मैले घडी हेरेको 17 मिनट भएछ, मलाई हात उठाएर तानिएन है। आज हाम्रो प्रकाश दाईको दाई।
अनि एउटा म एउटा कुरा एकैछिन ल प्रवीण भाइ यहाँ सुन, मेरो चाहिँ एउटा गुनासो के छ भन्दाखेरि यो रुममा चाहिँ एकजना नाम पनि के पो हो, नाम एकैछिन ल म यहाँ हेर्छु। यो उहाँको नाम पर्स्युट अफ ह्याप्पिनेस भन्ने चाहिँ को रहेछ? उहाँ चाहिँ एकदमै उग्रै रहेछ मान्छे, ब्लक गरेर बस्ने।
को हो त्यो? आज हाम्रो महाराजाको तरबारमा हामीले राम्रैसँग कुरा गर्छौँ त्यो है।
पर्स्युट अफ उहाँलाई चाहिँ सरी सर।
अनि कङ्गाल दाईले पनि लगभग 17 मिनटसम्म तान्नु भएन मलाई।
हेलो सरहरूलाई चाहिँ नि नमस्कार छ। आदरणीय चाहिँ नि हाम्रो विज्ञ सरहरू,
17 मिनटसम्म तपाईँले मलाई किन तान्नु भएन दाइ? ल भन्नुहोस्, 17 मिनटसम्म प्रफिट भाइ जस्तो मान्छेलाई तपाईँले तल राख्ने दाइ?
यो प्रफिट भाइ यहाँ सुन, त्यो पर्स्युट अफ ह्याप्पिनेस, एकैछिन प्रफिट भाइ, पर्स्युट अफ ह्याप्पिनेस सरले चाहिँ आज सरी नभनेसम्म चाहिँ हामी छोड्दैनौँ है।
सरहरू विज्ञ सरहरूलाई चाहिँ नि नमस्कार छ कि सरहरू, यो कङ्गालको तर्फबाट चाहिँ नि तपाईँहरू विज्ञ सरहरू प्रफिट सर लगायत हाम्रो चाहिँ नि रोहन प्रो सर लगायत चाहिँ नि हाम्रो एक्सपर्ट सरहरूलाई चाहिँ नि सन्ध्याकालीन चाहिँ नि 10 औँला दुई हात जोडेर चाहिँ नि नमस्कार छ सरहरू। चाहिँ आज की रात तपाईँहरूको
धन्यवाद है, धन्यवाद। मलाई आजसम्म यो रुममा कसैले नमस्कार गरेको थिएन। कङ्गाल सरलाई चाहिँ मेरो तर्फबाट चाहिँ एकदम स्यालुट है। यो मैले यहाँ मेरो डिबीमा पनि हालिदिन्छु, तपाईँलाई चाहिँ एउटा स्यालुट चाहिँ मैले गर्नै पर्ने हुन्छ। ल यतिको चाहिँ मैले तपाईँलाई गरिदिएँ ल कङ्गाल सरलाई, अरूलाई चाहिँ म गर्दिनँ।
कडै आयो ल, कडै आयो ल, सल्युट चाहिँ नि कडै आयो सरहरू। अनि के छ हाम्रो चाहिँ नि फाइनेन्स आर्मीहरूले चाहिँ आफ्नो मिसनहरू चाहिँ कसरी कम्प्लिट गर्दैछ यो विषयमा चाहिँ हामी केही सुनौँ भन्ने चाहिँ नि मेरो चाहना हो, हेर्नुहोस् अघि।
मिसन चाहिँ बवालै भइरहेछ है। अस्ति एट्याक हानियो, हिजो अलिकति डिफेन्स।
यो नभनौँ, नभनौँ दाइ, नभनौँ है, यो नभनौँ, नभनौँ प्रो दाइ।
अनि हाम्रो प्रफिट भाइलाई चाहिँ नि हाम्रो एनटिसी
यहाँ यिनीहरूले चाहिँ यो कङ्गाल दाईहरूले चाहिँ,
ए प्रफिट प्रफिट प्रफिट, सुन सुन, एउटा कुरो भन्छु के प्रफिट, सुन सुन प्रफिट, एउटा कुरो भन्छु के, सुन सुन प्रफिट, मलाई तिमीलाई रिमुभ हान्न मन लाग्यो, किन भन, किन भन न।
यो कङ्गाल दाईहरूले चाहिँ यो उपेन्द्र दाईलाई त झन् भन्दै नभनौँ, यो उपेन्द्र दाईलाई चाहिँ केही नभनौँ है प्रो दाई। यो हाम्रो फाइनेन्सको चाहिँ हाम्रो छुट्टै कुरा हुन्छ। रिमुभ होइन, फेरि ब्लक खानुहुन्छ नि दाई फेरि मागसम तपाईँले।
होइन होइन, मैले तिमीलाई रिमुभ हान्यो भने तिमीले अर्को हाउसमा गएर मेरो नाममा रुम खोल्छौ, मलाई भाइरल बनाउँछौ, मलाई फेमस बनाउँछौ, मलाई के के बनाउँछौ, हेर त्यो भएर मलाई तिमीलाई रिमुभ हान्नु मन लाग्यो।
अनि प्रफिट भाइ तिमीले त अनि मेरो नाममा पनि एकैछिन ल प्रफिट भाइ, अनि तिमीले त मेरो नाममा पनि रुम खोल्यौ भन्ने कुरा आयो, मैले त्यो सुने, के हो कुरा, खोइ त कहाँ गयो?
त्यस्तो होइन दाइ, हेर्नुहोस्।
यो त मैले फाले होइन, आफै गएँ।
एकछिन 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 दाइ, एकछिन, ल ल यहाँ सुन्नुहोस्। उपेन्द्र दाई, कङ्गाल दाई, रिया दिदी र सतीश दाई, ल चारजना मोडरेटरमा हुनुहुन्छ। तपाईँहरूले मलाई झुकिएर मोड दिनुभयो या के हो मलाई थाहा भएन होइन, तर फाले चाहिँ को हो ल भनौँ त। ल चारजना मध्ये एकजनाले मैले फालेको तिमीलाई भन्नु त ल।
म त तिमीसँग बोल्दै थिएँ, मैले फाले होइन, तिमी आफै तल झऱ्यो, मलाई थाहा छ।
ल ल चारजना मध्ये मैले फालेको भनौँ ल, एकजना आँट छ ल भनौँ त। ल ल ल भनौँ है, कङ्गाल दाई तल जानुभयो होइन, ल
कङ्गाल सरले होइन, रिया दिदीले होइन, कङ्गाल सरले नै हो
यो भनौँ है, नत्र आज महाराजाको दरबारमा तपाईँ तिनजनाको चाहिँ नाम चाहिँ नराम्रोसँगै चाहिँ आउनेवाला छ फेरि, सिधै कुरा हो। ल सतीश दाई, कङ्गाल दाई, रिया दिदी र उपेन्द्र दाई, ल भनौँ।
ए प्रफिट भाइ, मैले फालेको छैन है प्रफिट भाइ, म यहाँ छोरीसँग खेल्दैछु, मैले फालेको छैन है।
ल रिया
भनेपछि
के भएको सरहरू, के भएको भन्नुहोस् त?
कङ्गाल दाइले हो भन्ने कुरा आयो। ल कङ्गाल सर चाहिँ आज फिनिस हो, डाइरेक्ट फिनिस।
कहाँ फाल्नु मैले कहाँ?
ल होइन रे, रियासिस रहेछ।
छैन छैन, म त कहाँ फाल्नु सरहरू,
ल लास्ट एकजना बाँकी रियासिस रहेछ, डाइरेक्ट फिनिस हो।
त्यो फाल्ने गर्ने काम गर्दिनँ सरहरू म चाहिँ नि।
दाई मलाई दुईचोटि फाल्यो प्रो दाई, प्रो दाई दुईचोटि फाल्यो है, दुईचोटि फाल्यो। ल प्रफिट भाइलाई यल दरबारबाट दुईचोटि तल फालियो दाइ यार।
रुम खोलौँ, रियासिस हो।
यो चाहिँ एकदम एकदम दुर्भाग्यपूर्ण कुरो हो तर
जाम ल रुम रुम खोलौँ रुम। यो रिया दिदीलाई चाहिँ यो भान्जा भान्जीलाई कुटेको कुराहरू धेरैसम्म अब आएको थिएन, अब आज चाहिँ हानिदिने नै हो।
किन फालियो प्रफिट भाइलाई?
ल रिया दिदीको भान्जा भान्जीलाई कुटेर रुवाएको कुरा दरबारमा आज प्रष्टसँग हानिदिने हो। ल जाम दाइ।
ल खोलौँ खोलौँ। ल रिया दिदी केही भन्नु छ भने अहिले भन्नुहोस्, नत्र फेरि ल गइसक्यो।
त्यो केटो आयो, हाउ गर्यो, गयो त अब केटो।
फाल्यो त फाल्यो, को हो र भने त्यो फाल्नै नहुने।
होइन, कसले फाल्यो? फालेको छैनन्।
फाल्यो सिद्धियो त्यो फाल्यो त।
कसले फाल्नु? किन फाल्नु? किन फाल्नु सरहरू? अनि हाम्रो खै कता जानुभयो? रोहन प्रो गइसक्नु भएको?
म यहीँ छु, म त यहीँ छु त नि कङ्गाल सर, अनि तपाईँलाई मैले यत्रो स्यालुट गरेँ नि।
ए, अनि तपाईँको त्यो फाइनेन्स आर्मीको मिसनको कुरा हुँदै थियो हेर्नुहोस् अघि चाहिँ नि मिसनको कुराहरू हुँदै थियो।
हजुर
अनि के छ, के हुँदैछ त्यो मिसन? मैले चाहिँ नि I लभ एनएफएस भन्न सकिरहेको छैन अघि।
हजुर,
सो अब चाहिँ नि म 2400मा चाहिँ नि एनएफएस किनेर बसेको।
मिसन त मेरो एकदम राम्रो छ। कङ्गाल सरलाई एकचोटि फेरि मैले स्यालुट गरेँ, हेर्नुहोस् मेरो डिपी, फेरि स्यालुट गरेँ मैले।
एनएफएस चाहिँ मैले ओके ओके, मैले देखिसकेँ। अनि मैले चाहिँ 2400मा चाहिँ नि एनएफएस किनेर बसेको छु अघि। त्यो चाहिँ नि 5000मा बेच्ने भनेर चाहिँ नि ठ्याक्कै डबल चाहिँ नि एक्सपेक्टेसन गरेर बसेको हो। त्यो 200 चाहिँ नि बोनस।
यो बुलमा यहाँ सुन्नुहोस्, मैले तपाईँलाई एउटा कुरा सिधा कुरा भनिदिन्छु। यो बुलमा तपाईँले 2 गुणा मात्रै होइन, 4 गुणा 5 गुणासम्म एक्सपेक्ट गर्दा हुन्छ।
Okay, thank you so much. तपाईँलाई मैले चाहिँ नि सल्युट गर्नुपर्ने थियो, तर यो कताबाट आउँछ म फेरि त्यति चाहिँ नि यो फ्रेन्डली छैन, टेक्नोलोजी फ्रेन्डली चाहिँ नि म त्यति छैन कि यो चाहिँ म एट फेल हो कि सो चाहिँ तपाईँलाई पनि यसै गरी सल्युट दिनु मन।
ल म सुजाताजीलाई पनि यो कुरा आउँदैन है, यो कुरा सुजाताजीलाई पनि आउँदैन, म सिकाइदिन्छु। सबै साथीहरूलाई चाहिँ सेल्युट कसरी हान्ने भन्ने म सिकाइदिन्छु। ल सबैजनाले आफ्नो आफ्नो प्रोफाइलमा थिचिराख्नुहोस् त एकचोटि यो आफ्नो फोटोमा।
अँ अँ।
ल सुजाताजी तपाईँ पनि ट्राई गर्नुहोस्।
गिफ्टमा जाने हो।
यो सुजाताजी एकचोटि ट्राई गर्नुहोस् ल, तपाईँ पनि आफ्नो फोटोमा थिचिराख्नुहोस्। अनि त्यहाँ चाहिँ लभ, नमस्ते अनि हाँसेको इमोजीहरू आउँछ। त्यो ठाउँमा चाहिँ तपाईँले चाहिँ अब जिआइएफ भन्ने देख्नुभयो होला तल, हेर्नुहोस् त,
अहँ, अहँ,
देख्नुभयो?
अहँ। त्यहाँ चाहिँ सल्युट भनेर सर्च गर्नुपर्ने हो यो सल्युट
फेके दरबार बन्छ।
हो।
चाहिँ।
अनि सेल्युट भनेर हाल्ने त्यहाँ, SALUTE salute भनेर राख्ने। अनि त्यहाँ चाहिँ कसो कसो आउँछ।
ल ल, तपाईँलाई पनि आयो, कडा सल्युट आयो ल, हेर्नुहोस् सल्युट आयो तपाईँलाई।
ल हेर्नुहोस् त, हेर्नुहोस्। ओहो ल बधाई छ है, बधाई छ। ल तपाईँ, ल तपाईँहरू सबैलाई बधाई छ, नयाँ कुरा सिक्न पाउनुभयो। जस रोहन प्रो आयो भने चाहिँ सबैले नयाँ नयाँ कुरा चाहिँ सिक्न पाउँछ, यति कुरा चाहिँ मैले भनिदिएँ। ल मैले चाहिँ यो खासमा सिकाउने पनि थिएन होला, सुजाताजीको लागि स्पेसल्ली सिकाएँ मैले। बधाई छ है तपाईँलाई।
उहुँ, उहुँ। हाम्रो यहाँ कर्नेल समीपजी पनि आउनु भएको छ चाहिँ, उहाँको पनि सुनौँ। उहाँ चाहिँ हाम्रो रोहनजीको अन्डरमा हो कि को हो यो चाहिँ कर्नेल समीप चाहिँ नि? तपाईँको पद चाहिँ नि के हो रोहनजी, भन्नुहोस्।
यो पोस्ट सोस्ट चाहिँ छैन, सबै एउटै हो।
होइन, यहाँ त कर्नेल जर्नेल यहाँ त धेरै साथीहरू आइसक्नु भएको छ नि त, सो अनि हायरार्की छ होला त्यहाँ पनि केही।
त्यो दाइ यो हाम्रो उपेन्द्र सोल्टीलाई चाहिँ ब्लकै हानिदिउँ है दाइ। उपेन्द्र सोल्टीलाई ब्लक हानिदिँदा हुन्छ दाइ।
ए उपेन्द्रले नै हो। ल ठिक छ है, उपेन्द्रलाई चाहिँ
उपेन्द्र सोल्टीलाई ब्लक हानिदिँदा मैले चाहिँ थाहा पाइसकेँ, उपेन्द्र सोल्टीले मलाई दुई लट तल फाल्नु भयो होइन। उपेन्द्र सोल्टीलाई ब्लकै हानिदिउँ दाइ ल।
ल सर,
हाम्रो महाराजाको तर्फबाट बिहानै
होइन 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 होइन, दुईचोटि होइन, एकचोटि मात्र फाले हो। एकचोटि त अर्को कसैले एकचोटि भनेर फाले हो।
होइन एकचोटि फाले पनि त अब उपेन्द्रजीले फाल्नै भएको रहेछ, उहाँ चाहिँ अब ब्ल्याक लिस्टमा
मैले त फाले हो।
होइन, उपेन्द्र
चाहिँ हालिदिइहाल्यो।
झन् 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 होइन होइन।
सोल्टीलाई चाहिँ हामीले चाहिँ
ए प्रफिट, मैले झन् मेरो नाममा रुम खोल्ला भनेर फालेको, झन् तिमीले रिया दिदीको नाममा रुम खोल्यौ, मलाई चित्त बुझेन, फेरि फाल्छु अब हेर।
यस्तो छ। अब हाम्रो उपेन्द्र सोल्टीलाई चाहिँ हामीले ब्लक हान्ने कुरा चलायौँ है दाइ। हाम्रो महाराजाको तरबार ग्याङबाट चाहिँ सबैजनालाई चाहिँ उपेन्द्र सोल्टीको आइडी नै पिङ हानेर उपेन्द्र सोल्टीलाई चाहिँ
अनि प्रवीण भाइ यहाँ सुन त, तिमीले चाहिँ अनि मेरो नाममा पनि रुम खोल्यौ भन्ने कुरा आयो मन नहुँदाखेरि।
कहाँ खुल्यो हो ल जे पाइदियो यार।
हो मैले सुने, के कुरा गर्यौ भन्दाखेरि तिमीले चाहिँ
ए कस्तो त्यो स्त्री लम्पट भनेर भाइ, स्त्री लम्पटवाला टाइटल।
नेवार बस्तीको स्त्री लम्पट भनेर के के बोल्यो भन्ने कुरा आयो। मलाई चाहिँ फेरि आउँछ है, हरेक कुराहरू रेकर्डिङ आउँछ।
कसले सुनायो दाइ त्यो यार, कहाँबाट थाहा पाउनु तपाईँले?
सुनाइहाल्छु नि, सुनाइहाल्छु नि यार, मेरो असल मित्रहरू धेरै छन् है, मलाई सुनाइहाल्छ।
तपाईँले मलाई त्यो भिआइपी रुमबाट कसले मलाई रिमुभ हान्थ्यो, अनि मैले चाहिँ काठमाडौँमा बस्ने यो रोहन प्रो भनेर समथिङ के के लेखेर चाहिँ टाइटल हालेको थिएँ दाइ, त्यही हो।
ल अब तिमीले चाहिँ आज सरी भन्नु पर्यो है, यत्रो यल दरबारमा आएर मलाई सरी भन्नु भनेको छैन तर तिमी।
यो महाराजा तर्फमा जाऊँ न त सरी भन्नलाई दाइ। के छ हाम्रो कुल डाउन? प्रवित भाइलाई कसले फाल्यो? त्यो फाल्नेलाई माफी मगाउनु पर्छ आज महाराजाको तरबारमा। ओके ओके आठलाई एकदम दाइ एकदम। हुन्न हुन्न, रुम नि कस्तो कस्तो खुल्छ, यल दरबार भन्या के हो? यो सुजाताजीलाई चाहिँ राम्रोसँग सम्झाउनु पर्यो दाइ, यो दरबार भन्या के हो, तरबार भनेको सम्झाउनुहोस् त दाइ उहाँलाई एकचोटि।
तरबार भनेको चाहिँ न्यायको प्रतिमूर्ति, जो पनि त्यसले ह्यान्डल गर्न चाहिँ सक्दैन है।
आज मैले कस्तो भन्दाखेरि मैले सबैलाई दाइ दाइ भनेको थिएँ होइन, आज मैले चाहिँ सबैलाई सोल्टी भनिदिन्छु है। यो सोल्टी भन्यो भनेर रिसाउने काम नगरौँ है। आज रोहन दाईलाई पनि रोहन सोल्टी हो आज। ल ओम प्रकाश दाई पनि आउनु भएको छ होइन, ओम प्रकाश सोल्टीलाई माथि बोलाऊँ ल आज। आज ओम प्रकाश सोल्टीलाई माथि बोलाऊँ, प्रफिट भाइले बबाल कुरा हान्छ ओम प्रकाश सोल्टीसँग। ल हाम्रो उपेन्द्र सोल्टी, कङ्गाल सोल्टी लगायत सतीश सोल्टी।
यो विनोद सरले चाहिँ हामीलाई धोका दिनुभयो है। विनोद सरले चाहिँ शुक्रबार एउटा रुम खोल्ने हो सर हामीले, अनि तपाईँ चाहिँ आएर सिकाउनु पर्छ भन्ने कुरा गरेका थिएँ। विनोद सर चाहिँ हिजो आउनु भएन भन्ने कुरा आयो।
त्यो भएको कारणले उहाँलाई चाहिँ आज आउनुभयो भने आउनुभयो, नत्र चाहिँ उहाँलाई पनि कारवाही चाहिँ गर्नु।
हाम्रो यास सोल्टी पनि प्रफिट भाइले मलाई सोल्टी भनेर बोलाएन भनेर उहाँ टेन्सन मानिराख्नु छ। मैले तपाईँलाई सम्झिरहेको छु यास सोल्टी, नमस्ते नमस्ते यास।
यो यल दरबार भनेको के हो भन्ने कुरामा चाहिँ म राखिदिन्छु है। यल दरबार भनेको चाहिँ एउटा पार्टी प्यालेस हो, जहाँ चाहिँ रक्सी खाने, नाच्ने, गाउने, होहल्ला गर्ने पार्टी प्यालेस हो यल दरबार भनेको चाहिँ। ललितपुरमा छ।
यो साइडमा हरि पौडेल भन्ने सरले चाहिँ के लेख्नु भएको रहेछ भन्दाखेरि यल दरबार समेत बिगारे यार केटाकेटीले तै यस्तो हावा कुरा भएको पहिलोचोटि सुने भन्नुभएको छ होइन। उपेन्द्र सोल्टी रिमुभ हानिदिउँ त यो हरि सरलाई, कङ्गाल सोल्टी रिमुभ हानिदिउँ ल।
यार यो यल दरबारमा चाहिँ आज फर्स्ट टाइम हावा कुरा भयो अरे यार, जहिले पनि राम्रो कुरा हुन्छ कि हो यहाँ, हामीले चाहिँ सुन्नै पाएन।
ल हेर्नु न यहाँ टाइटल कस्तो छ थाहा छ? शनिबारदेखि शनिबारसम्म अरे के चाहिँ भन्न खोजेको यो खास केही बुझेको भए त ल।
आऊ लडौँ झगडा गरौँ भन्ने टपिक हुन्छ जहिले यार।
शनिबारदेखि शनिबारसम्म के होइन, लास्टमा गएर यिनीहरूले कुरा मिलाउनलाई शनिबारदेखि शनिबारसम्म 7 दिन भनेर लेख्छन् यिनीहरूले दाइ, हेर्नुहोस्।
ल सुजाताजी तपाईँ आफै भन्नुहोस्, यो रुममा चाहिँ एकदम राम्रो राम्रो कुरा हुन्छ कि के हो?
अचम्म छ यार।
हरि पौडेलजी आउनुहोस् त तपाईँ र हामी चाहिँ एकैछिन कुरा गरौँ, माथि आउनुहोस्।
ल अहिले तलबाट होइन 15 जनाले चाहिँ हात उठाएको छ होइन। यो मोडरेटर मान्छेहरूले कसैले तान्दैन कि, यस्तो शासन छ क्या यो दरबारमा।
छैन यार, छैन, कसैले एकजनाले पनि हात उठाएको छैन। हावा गफ नहानु तिमी, हेरिरहेको छु मैले, निदा छैन।
ओ यार, तिमीहरू यो प्रफिट भाइलाई कति दुःख दिन्छ यार, बिचरा सबैतिर जिम्मा लिन्छ बिचराले यार, कतितिर हेर्नु एक्लैले।
यसलाई यो हामी चाहिँ फाइनेन्स आर्मीहरू गइसकेपछि रुमहरू चाहिँ शान्त हुन्छ, यो के कारणले होला तपाईँ भनिदिनुहोस् है।
यो रुम शान्त हुनु भनेपछि सबै डिसिप्लिनमा बस्छन् नि त। अब झन् तपाईँ जज साहब आइसकेपछि त अनि
हो, हामी नजाउन्जेल चाहिँ यो रुमहरूमा चाहिँ सबै मान्छेहरू बोला बोलै गर्छन्, हामी गइसकेपछि चाहिँ फाइनेन्स
पहिला एउटा कुरो नि रोहन ब्रो, सबैको म यहाँ सबै त भन्दिनँ, 90% plus मान्छेको दिमागमा के छ भने what we are going to do tomorrow, होइन? अनि specially what we are going to buy or what we are going to sell, अनि तीमाथि हाइएस्ट ग्रोथ र लोएस्ट फल भएको कुन हो र कुनमा हामीले बढी इन्कम जेनेरेट गर्न सक्छौँ र के गर्दा कुन डिसिजन चाहिँ करेक्ट हुन्छ भन्ने एन्सर जान्नको लागि 90% मान्छे हियर हामी छौँ। हामी चाहिँ स्त्री लम्पट के लम्पट, मलाई कसले फाल्यो, अब के एक्सन लिने भन्ने कुरोमा।
होइन होइन दाइ, यो फाल्न चाहिँ कस्तो तपाईँले कसले फाल्यो भने र यसै अहिले तपाईँलाई फालिदिउँ त तपाईँ माथि आएर भन्नु न दाइ।
राम्रो कस्तो होला हजुर? ए हजुर हजुर, भोलि नेपालको टिकट काट्दा कस्तो होला?
एकछिन एकछिन एकछिन, तपाईँको नाम छोडेन भन्दैमा छोडेन, एकछिन सुन्नुहोस् ल। यास दाई तपाईँलाई अहिले भर्खरै तल फालियो भने, अहिले यास दाई तपाईँलाई माथिबाट तल फाल्यो भने तपाईँ आएर कसले मलाई तल फालेको भन्नु न, तपाईँलाई ब्लक रिमुभ हानियो भने कसले हान्यो भन्नु न।
त्यही त दुई दुईचोटिसम्म फाल्दाखेरि
होइन,
हावा कुरा गर्नुहुन्छ दाइ यार, यस्तै तपाईँ यार।
होइन म त
भोलि नेपालको टिकट काट्दा कस्तो होला हजुर?
होइन होइन, प्रफिट भाइ त अब खालि यसरी मजाक गरिरहेछ, तर म त मजाकै गरेको हो भनेको।
यस्तो हावा कुरा नगर्नुहोस् दाइ है, तपाईँ जतिको
भोलि नेपालको
तपाईँलाई फाल्ने मान्छे
मान्छेले यार।
टिकट काट्दा कस्तो होला हजुर?
चाहिँ को छ यहाँ? तपाईँ जस्तो मान्छेलाई फाल्ने चाहिँ क्लब हाउसमा को छ? कसको हिम्मत भयो यहाँ? त्यसको नाम भन्नु न, पर्मानेन्टली क्लब हाउसै बन्द गराउँछु।
यो उपेन्द्र सोल्टीले फाले दाइ मलाई, उपेन्द्र सोल्टीले फाले मलाई।
अब हामी भएको रुममा उपेन्द्र सोल्टी कहिले पनि इन्ट्री हुँदैन बस है।
ल
र मैले भनेको कुरो सही हो कि होइन त्यो भन्नुहोस् त प्रफिट भाइ।
होइन होइन, भोलि भोलि चाहिँ नेपालको टिकट काट्दा कस्तो होला?
हेर्नुहोस् यास दाई, तपाईँले अहिले माथिबाट तल फालियो भने तपाईँ माथि आएर मलाई कसले फालेको भन्नुहुन्न भने के दाइ यार? कस्तो कुरा गर्नुहुन्छ यार? टोपी लाएर झिल्के बनेर सेल्फी हान्दैमा ठुलो भइन्छ दाइ यार।
त्यो होइन सर, अब दुई दुईचोटि फालिदियो भनिसकेपछि त पत्ता लगाउनु पर्यो नि त। मलाई कसले फाल्यो, मलाई कसले फाल्यो भनेर केटाकेटी त करार हुन्छ। पत्ता लगाउनु पर्यो, त्यसमा
यो कङ्गाल,
ए हजुर, हामीलाई पनि बोल्न दिन्न।
एक्सन लिनु पर्यो।
यो हाम्रो यो कङ्गाल सोल्टीले फाले जस्तो लाग्यो दाइ होइन?
ए भोलि,
कङ्गाल
होइन, अब आफ्नो
ए हजुर हजुर, भोलि नेपालको
सोल्टी चुप्प लाएर बसिराख्नु भएको छ है।
रोहन भाइ, यो कुरो सिद्ध्यौँ, हाम्रो कम टु the point.
टिकट काट्दा कस्तो होला?
मैले भनेको पोइन्टमा आउँ। के मैले भनेको कुरो गलत छ त? यो जस्ट फाल्ने कुरो बाहेक। ल
होइन, मैले भोलि नेपालको टिकट काट्दा कस्तो होला?
ठिक छ, राम्रो हुन्छ, राम्रो हुन्छ दाइ।
ए राम्रो हुन्छ, ल भोलि काट्छु ल।
यो आज शनिबारको दिन सेयरका कुरा गर्नेहरूलाई यो सिधै यो के भन्छ यो के रे प्रो दाई, के गर्नु पर्यो तलतिर फाल्नेलाई के भन्छ दाई?
ल रिमोट रिमुभ हान नि त ल। तिमीसित होइन मोड छ भने हान नि त, हान नि त,
सिधै के रे दाई, प्रो दाई कसो रे दाई?
प्रफिट भाइले अलिअलि बुक गरे कि गरेन कि अझै गरेको छैन प्रफिट भाइ?
हान नि त। तिमीसित छ भने,
हजुर, एक दिन
हाम्रो सुजाताजी, तपाईँ हाम्रो सुजाताजी एकदम बोल्न खोज्दै हुनुहुन्छ है।
तिमीसित मोड छ भने हान्नु त, तिमीसित मोड छ भने फाल नि त प्रफिट भाइ।
हाम्रो सुजाताजी बोल्न खोज्दै हुनुहुन्छ।
ल ल ल ल, बोल बोल, हामी उसलाई बोल्न दिन्छौँ, हामी बस।
हाम्रो सुजाताजीलाई बोल्न दिउँ। यास दाई, यास दाई, तपाईँ चाहिँ त्यो कालो टोपी लाएर झिल्के बनेर सेल्फी हानेर मात्र हुँदैन होइन। हाम्रो सुजाताजीलाई बोल्नु दिउँला हामी एकछिन। ल सुजाताजी, तपाईँको मुखार बिन्दुबाट हामीलाई चाहिँ यसो बजारको बारेमा विश्लेषण सुनाउनुहोस्। म चाहिँ एकदमै हाम्रो थिङ्क ट्याङ्कजीले भने जस्तो एकदमै आतुर छु है म चाहिँ तपाईँको कुरा सुन्नलाई।
आज एक दिन रेस्ट गर्नुपर्छ कि म त्यत्रो केही ज्ञान दिन्न कि आज।
अनि तपाईँले त मलाई त एकदम रिसाएर म्यासेज गर्नुभएको थियो कमेन्ट बक्समा, यो प्रफिट त मेरो नाम नलिई मेरो कुरा नगर भनेर त त भन्दै बोल्नु भएको थियो मलाई।
यो सुजाताजी, तपाईँलाई चाहिँ एउटा रिक्वेस्ट, प्रफिट भाइलाई अहिले ब्लक हान्नुहोस्, अहिले हान्नुहोस्।
भयो, मेरो स्ट्यान्डर्डै हाई हुन्छ प्रफिट भाइको।
छोडेन है, छोडेन।
अब हाई
अब
नजानी मान्छे आएर
हुन्छ भन्ने होइन,
रियासिस नै छ।
माथि बोल्यो भने मेरा भाइ यस्तो यस्तो।
प्रफिट भाइ त सेलिब्रेटी नै भइसके क्लब हाउसको त is the our celebrity.
ए हामी दिनभरि त तपाईँहरूको कुरा सुनेर त बस्यो हामीलाई के। अनि अहिले चाहिँ दिनभरि फाइनेन्सको कुरा गर्ने हो नि, मैले चाहिँ नेपालको टिकट काट्दा के हुन्छ अनि यसलाई अहिले यो नगरौँ भन्ने। तपाईँहरूको मात्रै बोल्न पाउने अधिकार हो या ल तँलाई फालिदिनु न त। तपाईँ त
हो, राखौँ राखौँ, यो कुरा
कसलाई
फाइनेन्स हुन्छ भने फाल्नु न।
राखौँ।
कसले भन्यो तपाईँलाई चाहिँ के अरे त्यो कुरा गर्न पाउँदैन भनेर? कसले भन्यो? गर्नुहोस् बागलुङ्गा दाजु, गर्नुहोस्।
मजाले गर्नुहोस्।
गर्नुहोस् गर्नुहोस्, बोलिदिनु।
होइन का, भोलि नेपालको टिकट काट्दा कसो होला? आर्मी ग्रुप होइन तपाईँहरूको यो? दिनभरि त आर्मी ग्रुपका कुरा भएको थियो त।
यसको निर्णय चाहिँ हाम्रो रोहन प्रोले मात्रै गर्छ, अरूले गर्न मिल्दैन अहिले। रोहन प्रोले चाहिँ गर्नुपर्छ है तुरुन्तै।
ए अँ।
कहिले कतिखेर अहिले गर्न मिल्यो भने गरिदिनुहोस्, अहिले मिल्दैन भने कहिले हो?
होइन, टिकट टिकट काट्दा हुन्छ दाइ। हो, टिकट काट्दा हुन्छ, केही फरक पर्दैन, चुप लाएर बस्न सक्नु पर्यो धैर्यता चाहिन्छ।
ए त्यो के अरे 200 200 265 67 यहाँ चाहिँ जीबी के अरे कृषि विकास ब्याङ्क किन्ने मान्छे नि त डबल भयो होला के अरे, 400 कति रुपियाँ छ होला। के त्यो चाहिँ त्यो सरेर जाने ब्याङ्क हो र 19% त दिन्छ होला नि।
होइन, कृषि विकास ब्याङ्क 225मा किनेको हो हामीले।
दिन्छ दिन्छ।
हो त, अनि के नराम्रो छ त? अनि यहाँ बोल्न पाइन्छ पाइन्न?
राम्रो छ, राम्रो छ, एकदमै राम्रो छ, राम्रो छ।
हो त, मेरो लागि राम्रो छ नि, तपाईँको लागि त कुन राम्रो छ त्यो चाहिँ भन्नुहोस्।
अब हामी त आर्मी हो, दायाँ बायाँ हेर्दै हेर्दैनौँ।
ए आर्मीले वरिपरिका मान्छे मार्न पाइन्न है, सरासर हिँड्ने, सरासर आफ्नो काम गर्ने हो। वरिपरिका मान्छेले चाहिँ कुकुरले टोक्छ भन्ने अर्कोलाई टोक्न पाइन्न नि। आर्मीले हामीले पनि देखाएको छ।
ओ रोहन ब्रो, त्यो हामीले अस्ति मङ्गलबार भनेको कुरो भयो कि भएन? तपाईँले लियो कि लिएन?
भइसक्यो दाइ, भइसक्यो त्यो मेरो ठ्याक्कै चेन्ज भयो दाइ। राम्रै ठाउँमा चेन्ज भयो, राम्रो राम्रो ठाउँमा मैले साटेँ नि दाइ।
त्यही भयो कि फरक भयो? हो।
हो।
अनि हामीले त्यो सल्लाह गरेको पनि लिनुभयो?
अँ त्यही भयो, अँ त्यही लिएको हो दाइ।
ए ओके ओके, ल एउटै डिसिजन भयो त्यसो भए, ल ओके।
साटेको हो दाइ, साटेको हो, साटेको।
मैले पनि गरेको, मैले पनि त्यही गरेको, त्यही गरेको।
अँ अब त्यो
ल सँगै
होइन, नेपाली सरले
अरूले
जानुपर्छ है, त्यो पनि एकैचोटि टुप्पोमा।
हो, त्यो त्यसलाई पनि त्यही गर्ने हो दाइ।
नेपाली सरले यल छोड्नु भएको क्या? दिनभरि फाइनेन्सको कुरा भइरहेछ नि त। नेपाली सर त के
थाहा छैन है, भएको छैन बागलुङ दाइ, यहाँ टाइम पासको लागि यो कुरा नि जबरजस्ती टपिक निकाल्दै कुरा गर्दै गरे हो।
होइन यस होइन के हामी बोल्दाखेरि हामी बोल्दाखेरि अप्ठ्यारो हुन्छ र?
कुरा कुरा गर्दा पनि हुन्छ, केही छैन कि।
हजुर
रियासिस ल मैले
हुँदैन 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 हुँदैन, ओपन ओपन ओपन।
बोल्नु भयो त, बोल्नु भयो, बेङ भन्नुभयो, बोल्नु भयो, सुनिरहेको छौँ।
रियासिस यहाँ सुन्नु, हेलो हेलो रियासिस, रियासिस यहाँ सुन्नु त।
हजुर हजुर।
मैले चाहिँ यो किन यो बेच भनेर अहिलेसम्म एक शब्द बोलेँ?
छैन छैन, बोल्नु भएको छैन। आज रोहन
छैन,
अनि
सर एकदम ठिक ठाउँ
घुमाइ
हुनुहुन्छ, केही गलत बोल्नु भएको छैन।
घुमाइ सेलरोटी पारामा बोल्नु।
बुझेन, रोहन सरले केही गलत बोल्नु भएको छैन है।
अनि यहाँ यस हो, यस दाइको र मेरो कुरा भयो, यस दाइले बुझ्नुभयो, मैले बुझेँ, अरू कसैले बुझेनन् होला यो।
बुझेन, हामीले चाहिँ बुझेको छैन है, हामीले बुझेन।
अब आर्मीको कोड हो, हामी आर्मीहरूको कोडहरू बेग्लै हुन्छ।
हाम्रो कोडवर्डले नै बुझिहाल्छ नि भाषै।
त्यही हामीले चाहिँ यो कम्पनीको नाम लिने त्यो पर्दै पर्दैन। दाइले अँ भनेपछि मैले बुझिहाल्छु, मैले अँ भनेपछि दाइले बुझिहाल्नुहुन्छ।
यो चाहिँ अति भयो, अँ अँ भन्दै बुझ्ने।
बुझिसक्नुभयो त नि दाइलाई मैले भर्खर कुनै कम्पनीको नाम लिएँ त दाइ लिइनँ नि।
त्यो होइन, युनिफर्म लगाइदियो न।
दिदीलाई पनि युनिफर्म लगाइसकेपछि चाहिँ तपाईँले नि बुझ्नुहुन्छ ल। के गरौँ बनाइ।
म
प्राइभेट
होइन, आर्मीको लागि खाना पकाउने
अनि बुझिहाल्छ नि।
कति छिटो बनाइदियो भनेर बनाइ पो हाल्छ त यो मान्छे त।
मान्छेमा पर्छु म, हिडन आर्मी हो है।
मलाई चाहिँ एकदमै मन परेको आर्मीको ड्रेस चाहिँ हाम्रो सुजाताजीको हो है, एकदमै मन पर्यो मलाई। अहिले नै हाल्न सक्छु म उहाँको फोटो, एकदमै मनपर्ने मलाई चाहिँ भनेको चाहिँ सुजाताजीकै हो।
रोहनले भाइरलै बनाइदिनु भयो मलाई।
पक्नु ल, म राखिदिन्छु। यस्तो दामी आएको छ ल। ल मैले राखिदिएँ। ल हेर्नुहोस् रियासिस, यस्तो दामी दामी फोटोहरू आउँछ हाम्रो।
अब प्रोडक्टिभै गफ गर्ने रोहन सर। अब यहाँ तल विनोदजीलाई पनि देखाएको थिएँ, दुई चारजना विज्ञहरूको कुरा सुन्ने, अलिक प्रोडक्टिभ गफ गर्न पाए हुन्थ्यो। एकछिन
होइन,
प्रोडक्टिभ नै छ हाम्रो
एन्टरटेनमेन्ट।
हाम्रो कुरो के प्रोडक्टिभ भएको छैन र?
कुरा, के के चाहिँ नराम्रो छ?
हाम्रो कुरो, हामीलाई हाम्रो कुरो कति प्रोडक्टिभ लागिरहेछ?
हाम्रो कुरा के नराम्रो भएको छ अहिलेसम्म?
नराम्रो भने होइन, प्रोडक्टिभ गफ भन्न खोजेको, अलि स्टक
प्रोडक्टिभ
प्रोडक्टिभ नै भएको छ ल
चाहिँ यो स्टक
भनेको चाहिँ के के
सुजाता।
यस्तो भयो उस्तो भयो केही चाहिँ।
के कस्तो कुरोलाई चाहिँ प्रोडक्टिभ भन्छ?
तपाईँले लिन सक्नु भएन होला है। त्यही त, तपाईँले चाहिँ लिन सक्नु भएन होला।
त्यही त भनेको त।
अब सुजाताजीले चाहिँ
प्रोफेट भाइले सिक्यो,
त्यो आर्मीको
लिइरहनु भएको छ।
सिक्यो।
गनको गोली मैतिर ल्याएर फालिदिन्छन् फेरि अरे।
होइन, कति भन्न सकेको त हौ? हामीले बोलेको प्रोडक्टिभ भएन। प्रोडक्टिभ गर्ने कसलाई लिएर आउने? हाम्रो बस्याललाई लिएर आउने हो प्रोडक्टिभ दिनलाई?
हो, उहाँहरूलाई चाहिएको भनेको
हामीले अब को विज्ञ बोलाउने?
अँ।
सुभाष चन्द्र भट्टराई, त्यस्तो त्यस्तो मान्छेहरू चाहिहाल्छ।
अनि अन्तिममा के अरे, साउै आएको छैन भने होइन।
साउ त कहाँ आउँछ त नि सुभाष चन्द्र भट्टराईको अहिले नै 900 रुपियाँमा नि एनआइसिसी किनाको छ नि।
235 नि सुभाष चन्द्र भट्टराईले चाहिँ किनाएका छन् है, यो कुरा नि ख्याल गर्नुहोस्।
म चाहिँ नबोल्ने भए। अब हामीले बोलेको प्रोडक्टिभ भएन अरे।
होइन, 235 नि किनेका छन् है, 235 नि किनेका छन्, 40 नि किनेका छन्, यो कुरा नि ख्याल गर्नु।
अब प्रोडक्टिभ खालको बोल्नेहरूलाई चाहिँ बोल्न दियो है त।
सुभाष चन्द्र भट्टराईले तपाईँले भन्नुभयो नि उनको 935को एनआइसिएच होला, अनि त्यो सानीमा चाहिँ 235 40 कति हुने होला नि किनेका छन्। त्यसको साथी म छु।
अनि होइन, यो के अरे, रियासिसले त भनेको हो त हामीले प्रोडक्टिभ कुरा गरेनौँ भनेर। खोइ त, हो पनि भन्दैन, होइन पनि भन्दैन त, हो कि कसले भनेको?
होइन दाइ, अब उहाँहरूलाई चाहिँ अब हाम्रो कुराहरू प्रोडक्टिभ नलाग्न सक्छ, हामीलाई चाहिँ लागेको छ नि दाइ।
होइन, कसले भनेको त? रियासिसले भन्नुभएको होइन?
छोडेन, छोडेनले भनेको छोडेन।
खासमा मोडरेटरहरू सबै हराउनु भयो के, त्यही भएर हामी
छोडेन।
त्यही त्यही त, रियासिस क्याप्टेन
लाएको हो।
मैले भन्नु।
बस्नु भएको रहेछ नि त आज होइन, टिका लगाएर त्यही भएर अलिकति दिइरहनु भएको छ। ल ठिकै छ नि त। रोहनजी, तपाईँको त्यो पुरा प्रोडक्टिभ थियो नि, अलिकति दुई तिन लाइन त्यो दिनु अलिकति यहाँ।
कुन कुरा दिने हो दाइ, कुन कुरा हो तपाईँ भन्नु त, त्यही विषयमा म दिन्छु।
95 95 4 63 7। ल अहिले नदिउँ, छोडिदिनुहोस्। ल अहिले नदिउँ, यो छोडिदिउँ, यो टाइम भएको छ।
यो लास्टै धेरै मान्छेले हामीलाई डाहा गरिरहेछन् होइन दाइ, अरू डाहा गर्नेहरू चाहिँ डाहा गर्दै गर्छन्, हामीलाई चाहिँ टेन्सन छैन दाइ। यो कुरा चाहिँ मलाई एकदम प्रश्न छ।
होइन, सबैलाई सँगै लिएर जानुपर्छ भन्ने मान्यता राख्नुपर्छ।
होइन, सबैलाई सँगै लाम लगाउँ भनेको मान्दै मान्दैन नि, मान्दै मान्दैन।
त्यही त, अब लगौँ भन्यो, प्रोडक्टिभ कुरा गर्ने मान्छे भएन भने। अब प्रोडक्टिभ गर्ने कुरो मान्छे को छ? ल खोजेर ल्याउन प्रोडक्टिभ कुरा गर्ने मान्छेहरू।
ल रिया दिदी, ल तपाईँ हाल्नुहोस्, ल तपाईँ आफ्नो कुरा हाल्नुहोस्, हामीले चाहिँ प्रोडक्टिभ छ कि छैन नि हामी डिसाइड गर्छौँ ल। अनि आफू पनि राख्नु नसक्ने, हामीले बोल्दाखेरि पनि पोल्ने।
खासमा अब ओली बाले कसलाई प्रधानमन्त्री बनाउनुहुन्छ भनेर डिस्कसन गर्नुपर्ने जस्तो माथि टाइटल रहेछ नि।
अब त्यो
सुजाताजी तपाईँ नै हुनुहोस्, तपाईँ हुनुहोस् ल, तपाईँलाई मेरो पूर्ण समर्थन छ।
अँ, मेरो पनि समर्थन छ ल, किनभने तपाईँको योग्यता पुगेको छ।
पुगेको छ है, पुगेको छ। तपाईँ यो यता चाहिँ मजाले पनि बल्ल 20-30 पनि पुगेको छैन, एकदम राम्रो छ एज।
अँ, त्यो 30 भनेको छैन नि, महिला मात्रै भनेको छ, त्यति भए पुग्यो नि।
युवा महिला भयो नि त नि।
अँ, सबै सबै भन्थ्यो तिमी त रोहन।
जानुभयो त सोनमजीलाई ह्यान्डओभर गरेर जानुभयो जस्तो छ।
तिमी सबै प्लानै खोलिदेऊ अब।
ल ल ल, ठिक छ है, ठिक छ।
सर म्यामहरूलाई
युवा, म युवा।
तर तर रोहन ब्रो, एउटा कुरो चाहिँ मैले के अचम्म देखेँ भने नि, तपाईँलाई यो
नमस्कार नमस्कार।
हजुर।
रुममा कसरी मोड बनाएन? तपाईँ त अहिलेसम्म मैले त काहीँ मोड नभएको त लाइफमा देखेको थिइनँ। फर्स्ट टाइम तपाईँलाई कसैले मोड दिएर चाहिँ।
हो नि दाइ, म त यो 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 रुममा चाहिँ म विद्रोही हो नि त दाइ, यो रुमको विद्रोही हो।
हँ?
म यो रुमको विद्रोही हो दाइ।
भने होइन, तपाईँको योग्यताको कदर नभएको रहेछ कि क्या हो, म त्यस्तै लाग्यो।
होइन होइन, यो
मलाई अधिकार छैन है, मलाई अधिकार छैन, नभए मैले भर्खर बनाइदिन्थेँ। मलाई अधिकार छैन है त्यो कुरो।
होइन होइन, यो रुमको म विद्रोही हो। अनि यो रुमको नाम पनि यल दरबार।
अधिकार भन्ने कुरो मागेर पाइँदैन है, खोसेर लिनुपर्छ है मान्ने हाम्रो।
यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस्, यस यहाँ सुन्नुहोस् न।
अँ अँ ए बुढा
आज मैले अघि
यो यस
नतताउनु न।
मागेर दिएन दिएन।
दरबारमा चाहिँ मलाई खासमा मलाई आफै पनि चाहिएको छैन, किन भन्दाखेरि यो यल दरबार भन्ने चाहिँ एउटा पार्टी प्यालेस, तपाईँलाई थाहा छ कि छैन दाइ?
थाहा छ, थाहा छ, ए त्यो 18 प्लसका होइन?
हो हो, पार्टी प्यालेस हो। अनि त्यहाँ चाहिँ पुरै मान्छेहरू रक्सी खाएर झगडा गर्ने, नाच्ने चाहिँ मैले देखाएको छु।
अनि हामीलाई थाहा छ। अँ, हो, मलाई पनि थाहा छ त्यो कुरो त।
त्यो भएको कारणले अब यो नाम अनुसारकै छ जस्तो लाग्छ क्या मलाई। यल दरबार भनेको चाहिँ
नाम त्यही त नाम भयो नि, यल्ला यल्ला त्यही त हो नि।
हो, यल दरबार नै छ। यो सुजाताजीलाई त थाहा हुनु पर्ने त नि, तपाईँकै नजिकै हो त नि।
त्यही त, म डेली पार्टी प्यालेस जान्छु, मलाई थाहा हुनु कति न।
तपाईँलाई चाहिँ ती थ्री थकाली चाहिँ थाहा होला, ठ्याक्कै घरबाटै देखिन्छ है।
मलाई थाहा छैन, मलाई एयरपोर्ट होटेल चाहिँ थाहा छ।
एयरपोर्ट होटेलकै अपोजिटमै त छ त नि।
उता न्यू बिल्डिङमा होला, खोइ नोटिसै गरेको छैन।
ठिक छ है, ठिक छ ल।
यहाँ त सबै भागाभाग भयो त।
प्रोडक्टिभ कुरा भएन त, के गर्ने खोइ त।
यो हाम्रो कुराहरू प्रोडक्टिभ त छ जस्तो लाग्छ है मलाई चाहिँ।
हाम्रो प्रोडक्टिभ छ नि, किन नहुनु। हाम्रो भइसक्यो, हामीले रोप्ने काम जति हामीले सकिसक्यौँ सबै, अब लगाइसकेको छ।
उम्।
अब हामीलाई ढुक्क छ एक हप्ता होइन।
अँ,
अब हाम्रो कमान्डरहरूले बालीहरू हेरिहाल्छन्।
हो हो। अब यहाँ अरू दर्शकहरू चाहिँ हेरेको हेरे गर्ने हो, आर्मीहरूले त पड्काए, एट्याक हाने, लुके भन्ने कुरा गर्छन् नि।
हामी छौँ नि अगाडि ओपनली छाती देखाएर हिँड्ने होइन।
त्यहाँ एउटा बबाल कमेन्ट आयो, ल अब त्यो रिप्लाई दिनु पर्यो।
अब के गर्नु अब।
कुन कमेन्ट हो?
कुनै कमान्डरले टिका लगाएको छैन, नत्र भने त जानेको थियो नि होइन।
एट्याक भन्दै सेल गरेको गरेको छ अरे, कहिले काहीँ त एट्याक भन्दै अब दिनु नै पर्ने हुन्छ नि त।
अनि हामीले दिएन भने केलाई एट्याक गर्छ त अनि?
गोलीको ठाउँ, त्यही भने गोलीको ठाउँहरू सकिएको पनि हुनसक्छ, होइन?
अँ।
आज दाइले रुम खोल्नु भएन किन हो है? हाम्रो
दाइलाई फोन हान्नु त।
फोन हाल्नु म हाम्रो सुसलाई दिइआउनु भएको छ, उहाँले चाहिँ अध्ययन गर्नुहोस् भन्नुहुन्छ है। हामीले चाहिँ एकदम अध्ययन गरिरहेको छौँ है।
पोख्नु मेसेज चाहिँ गर्नुपर्छ, ल खोल्नु भनेर।
गरौँ गरौँ गरौँ। दिदी।
पानीपुरीले क्वेसन सोध्दै हुनुहुन्छ ल पानीपुरीले।
माथि आएर सुन्नु सक्नुहोस्।
कहाँ ह्यान्ड रेज गरेर अब।
होइन, हामी हामी फेकैहरूको क्वेसनलाई एन्सर गर्दैनौँ। रियल आइडीमा आएर गऱ्यो भने हामी स्क्रिप्टै भनिदिन्छौँ होइन।
हो दाइ हो।
अँ, प्राइभेटमै भनिदिने अरे ल। पानीपुरी सोध्यौ।
रोहन प्रो भोलि के हुन्छ भनेर मेसेज गरिरहेको छ है तलबाट भनिदिनु भनेर।
भोलि असिना पानी पर्ने सम्भावना छ।
अब भनेपछि मौसमविद हुनुभयो हजुर पनि।
अँ।
ल बधाई छ।
अनि उहाँले भोलि के हुन्छ भनेर सोधेको एन्सर दिएको हो नि त हौ। भोलि के किन्ने के बेच्ने भनेर भन्नु पर्यो।
पानी त डेली हो, डेली पानी परेको छ, रातभरि पानी पर्छ यार।
ल कमेन्ट पढेर रिप्लाई दिनु पर्यो है सबैले। मलाई चाहिँ आइडिया छैन।
अनि ब्रदर, तपाईँले त्यो 920को माललाई के गर्नु, फेरि लिनुभयो कि भएन? 920मा, 920को।
920 भनेको एकैछिन ल म हेर्छु कुन चाहिँ।
विज्ञ चाहिँ कस्तोलाई भन्ने हो रे? ल त्यो पनि बताइदिनु पर्ने भयो है, तलबाट कमेन्ट आइरहेको छ।
920 क्या, दुई महिना अगाडिको 920।
900। ए एहे, कुन चाहिँ परेछ यार 920?
बिर्स्यो? होइन, 200 900 के, 2 महिना अगाडि 920 एट्याक गर्नेलाई दिएको थियो नि।
बिर्सेँ दाइ, बिर्सेँ मैले। 920मा कुन चाहिँ एडा गरेको थिएँ?
अहिले 1800 माथि पुगि 1900 माथि पुगिसक्यो अब।
त्यो होइन होला।
तर त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो हो
त्यो होइन।
अहिले
920मा तपाईँले फालेको थियो नि।
ए फ्यालेको चाहिँ
920 ए त्यो छैन दाइ। छैन छैन, त्यो छैन दाइ, त्यो मैले लिएको छैन दाइ। त्यसमा आँखा परेको छैन अहिले।
दुई दुई महिना अगाडि।
अँ, हो, त्यसमा आँखा परेको छैन दाइ।
होइन, हाम्रो हाम्रो यसलाई सिद्ध्याएपछि अनि त्यसको पालि आउँछ।
उम्, हो, त्यसलाई पहिला सघाउनु पऱ्यो दाइ, यसलाई यताकोलाई चाहिँ सघाउनु पऱ्यो।
हो, त्यो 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 पछि त्यसको हो।
हो, पालै पालो हामी त घुमाइ घुमाइ पैसा कमाउने हो दाइ, अब अरू जस्तो होइन।
अँ, अरू जहाँ पछि लाग्छ नि, हामी चाहिँ अर्कैतिर है। अरूको पछि लाग्ने होइन, हामी अरूलाई पछि लगाउने हो।
हामीले ब्रेकआउट दिने हो क्या।
अँ, अलिअलि भाषा पनि मिलाउँदैछ होइन, ठिकै हो है कुरो चाहिँ।
यो मेरो बायोमा पनि लेखाएको छ, हेर्नु त दाइ। त्यो कुरा मैले पहिल्यै त्यो लेखिदिएको छु क्या दाइ। My rule is भनेर मैले लास्टमा लेखिदिएको छु नि। हामी यो my my मात्र होइन, फाइनेन्स आर्मीहरू लगभग लगभग सबैको एउटै कुरा होला दाइ यो।
हो, सबैको एउटै हो।
अनि यो आर्मीहरूलाई गाली गर्नेहरू चाहिँ माथि आएर हाम्रो खाइदिन्छ दाइ उनीहरूले।
अब यहाँ माथिबाट तल ब्रेकआउट दिने त होइन नि भन्ने कुरो आयो।
दिन्छ है, अब मार्केटले दिन नि सक्छ। रेडी चाहिँ हुनु पर्यो।
एट्याक गरेपछि दिन्छ।
हो, रेडी चाहिँ हुनु पऱ्यो, दुईतिरको लागि रेडी हुनु पऱ्यो। गोली खान पनि सक्नु पऱ्यो, गोली हान्न पनि सक्नु पऱ्यो। ए म चाहिँ गोली खान्न भनेर बस्नु चाहिँ भएन।
माथिबाट ब्रेकआउट त हुँदैन नि कहिल्यै नि।
ब्रेकडाउन।
13 गते केक काट्नलाई केपी ओली त्यस्तरी चम्किया बेलामा ब्रेकडाउन त हुँदै हुँदैन नि। सोच्न नै हुँदैन त्यो त कहिले।
तर खोइ अब जहाँ पनि जेको लागि पनि हामी रेडी चाहिँ हुनुपर्छ है। तर त्यो सुजाताजीले
एभरेस्टमा केक अर्डर भइसक्यो।
हो, सुजाताजीले जुन लिनुभयो नि त्यसलाई चाहिँ आधी चाहिँ डबल भइसकेपछि फाल्नुहोस् है।
केक काट्ने हो त्यसपछि।
केक काटेको भोलिपल्ट चाहिँ फ्याँक्न पर्छ है।
हजुर हजुर, केक मात्र होइन। 13-14 गते चाहिँ फाल्नको लागि अहिले नै किनेर राख्दा हुन्छ तपाईँले।
ए, त्यस्तो पनि लजिक छ।
हो, 13 गते केक काट्ने रे नि त नि। कोही हिसाबले
शुक्रबार 13 गते होइन त? एकचोटि हेर्छु है त क्यालेन्डर, नहेरे नि कति भयो।
कुन बार हो एकछिन हेर्नु त। 13 गते काट्ने चाहिँ भनेको छ। कृष्णाष्टमी पनि आउँदैछ है। अब कृष्ण भगवान्ले त हामीलाई बम्पर अफर दिइहाल्छ नि।
खोइ, मेरा त क्यालेन्डरै रहेछ के हो। ए, रहेछ रहेछ। बिहिबार रहेछ ल।
बिहिबार भनेपछि आइतबार चाहिँ।
खोइ ब्रोको ब्रोको पिकनिकलाई मैले फाइनेन्स गरिदिनु भनेको खोइ त कहिले हो पिकनिक?
ए, त्यो हुन्छ दाइ, अब कहिले हुन्छ है? राँगा नै आउने भन्ने कुरा छ तपाईँको त होइन? एउटा कम्पनीले चाहिँ मेरो राँगो भन्दा धेरै लगिसक्यो दाइ, तनाव भइरहेछ।
कुन चाहिँ लग्यो भनिदिउँ म रोहन सरको?
कुन चाहिँ हो भन्नुहोस् त?
तपाईँले होइन भने होइन, हो भने हो भन्नुपर्छ है त।
ल।
ओएचएल हो तपाईँको।
हो, त्यसले नि लगिसक्यो मेरो। धेरै नै लगिसक्यो, धेरै नै।
अलि ठुलै राँगा दुई तिनटै लगायो होला।
लगिसक्यो लगिसक्यो। अब घाँस देखाएर त्यसलाई नै अब फिर्ता ल्याउनुपर्छ।
उम्, हुन्छ, म पनि सपोर्ट गरौँला अब अलिकति 100 जति घट्यो भने।
100 घट्दाखेरि त म त फिनिस भइसक्छु।